जेनजी आन्दोलनको कार्की आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेपछि केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ विरुद्ध तत्कालै पक्राउ गर्ने गरी फौजदारी मुद्दा चलाउने गरी प्रतिवेदनले कारबाहीको लागि सिफारिस गरेको भन्ने बताइएको छ। के केपी ओली 24 घन्टाभित्रमा जेल पर्ने सम्भावना कतिको छ? के छ? चुनाव त हार्नुभयो के अरे?
प्रतिवेदन एउटा कुरा हो, अब अनुसन्धान गर्न बाँकी, त्यो अनुसन्धान होइन, जाँचबुझ आयोग हो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ को को कुन निकायले गर्ने हो, त्यहाँ सरकारले पहिला त्यहाँ पठाउनुपर्छ प्रतिवेदन, यो कार्यान्वयन गर्नु भनेर, अनि उसले अनुसन्धान सुरु गर्ने हो, त्यहाँ अहिले तपाईँले लिएको नाम मात्र होइन, धेरै मान्छेको नाम छ, विभिन्न किसिमको विभिन्न तहको कसुर पनि होला, कुनै नीतिगत छ, कुनै साङ्गठनिक छ, कुनै आपराधिक छ होइन, कुनै मानव अधिकार उल्लङ्घनको छ, धेरै किसिमको छ भन्ने त्यहाँ सुनिएको छ। प्रतिवेदन सार्वजनिक भएको छैन, मोटामोटी प्रेसमा आएको कुरा हो। सार्वजनिक भइसकेपछि यो तपाईँ हामीले अलिकति बहस गर्न सक्छौँ। अहिले यसलाई के भन्नु पर्यो भने यो जेल हाल्ने पक्राउ गर्ने भन्ने कुरा होइन, अहिले अनुसन्धानको कुरा हो। अनुसन्धानको लागि कसुर हेरेर 25 दिनदेखि 60 दिन त्योभन्दा पनि बढीसम्म हिरासतमा राख्न सकिने, त्यो पनि अदालतको स्वीकृति लिएर, अनुमति लिएर। त्यस कारण त्यो अहिले चाहिँ नि त्यो जेल जाने भन्ने होइन। अहिले चाहिँ नि यसलाई चाहिँ नि न्यायिक हिरासत पनि हुनसक्छ, धरोडीमा छोड्न पनि सक्छ, हाजिरी जमानीमा चाहिँ नि छोडेर बयान लिन पनि सक्छ, तर केही न केही रूपमा कारवाही अगाडि बढ्ने चाहिँ अवस्था छ।
केपी शर्मा ओलीमाथि कारवाही भयो भने यो देशमा फेरि अर्को आन्दोलन सुरु हुन्छ भनेर एमाले निकट नेता कार्यकर्ताहरूले भनेको सुनिएको छ। केपी ओलीमाथि यदि जेनजीको प्रतिवेदनले कारवाही गर्ने भनेर आधार प्रमाण र धेरै व्यक्तिहरूमाथि मुद्दा चलाउने र जेल हाल्ने किसिमको सिफारिस गर्यो भनेदेखि कारवाहीमा नगर्ने भन्ने हुन्छ कि हुँदैन?
अनि जेनजी आयोगले त्यो जेल हाल्ने सिफारिस गर्दैन, अनुसन्धान गरेर यो कसुरमा कारवाही सुरु गर्न सिफारिस गर्छ होइन। अनि सरकारले गर्नु पऱ्यो कि फेरि सरकारले कारवाही गर्छ कि गर्दैन, कहिले सुरु गर्छ, को कसलाई गर्छ भन्ने दोस्रो पक्ष हो। अर्को कुरा, यदि त्यो आयोगको प्रतिवेदन छ, सार्वजनिक पदमा बसेको व्यक्तिमाथि कुनै आरोप छ भने त्यो आरोपको छानबिन त गर्नु पर्यो राज्यले होइन। राज्यले छानबिन गर्दाखेरि तैँले छानबिन गर्न पाउन्नस्, एकदम हामीलाई चाहिँ जहिले जे गरे पनि केही गर्न के भन्छ सोध्न पनि पाउन्नस् भनेर भन्नु चाहिँ नि कानुन र कानुनी राजको एक किसिमको अपहेलना हुन्छ होइन। त्यस्तो काम चाहिँ नि कसैले भनेको छ भने पनि त्यो स्टन्ट हो, त्यसले खासै फरक पर्दैन।
भनेपछि यति बेला चाहिँ तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 3 वर्षदेखि 10 वर्षसम्म जेल हाल्न मागसहित उजुरी परेको भन्ने कुरा छ। के छ, उहाँ कतिको अछुतो हुनुहुन्छ अथवा उहाँलाई जेलमा कालकोठरीमा पुर्याउने कुरा अथवा जेनजीलाई गोली चलाउन आदेश दिएको भनेर संलग्नको विषयमा उहाँलाई चाहिँ यसरी अपुष्ट हुँदै उहाँलाई जेल हाल्ने भन्ने मागको विषयमा चाहिँ तपाईँको धारणा के छ?
जारी परेको होला होइन, विभिन्न पीडित पक्षबाट जारी परेको होला। त्यो जारीमा अनुसन्धान गर्न बाँकी नै देखिन्छ। अनुसन्धान हुनसक्छ, अनुसन्धान भएर अनुसन्धानमा मुद्दा चलाउनु पऱ्यो भने अदालतमा गएर मुद्दा चलाउनु, अदालतले के भन्छ त्यो अनुसार हुने हो। यहाँ कसैले सरकारले जेल हाल्ने, कालकोठरी लाने भन्ने चाहिँ हुँदैन। नेपालमा न्याय प्रणाली छ, स्वतन्त्र न्याय प्रणाली छ, त्यहाँ गएर विधि कानुन सम्मत तरिकाले त्यहाँ चाहिँ दुवै पक्षले आफ्नो कुरा भन्न पाउँछ, त्यो अनुसारको जे फैसला हुन्छ त्यो अनुसार हुने हो। अहिलेले हामीलाई यो कालकोठरी लाने, पक्राउ पर्ने, जेल पर्ने भन्ने कुरा धेरै सम्भावनाहरू अदालतको निर्णयपछि हुने हुनाले अदालतले के भन्छ भन्ने कुरा पर्खिनुपर्छ।
अब यो प्रतिवेदनलाई सार्वजनिक गर्ने त्यो साहसको जिम्मा चाहिँ मलाई लाग्छ अथवा तपाईँलाई पनि लाग्छ अथवा तपाईँलाई के लाग्छ ठ्याक्कै भनिदिनुहोस् कि बालेन शाहले त्यो कार्यान्वयन गर्नुहोला, सार्वजनिक गर्नुहोला?
सार्वजनिक मलाई लाग्छ अहिलेकै सरकारले गर्छ, किन 8-10 दिन अझै लाग्छ होइन, पुरै परिणाम आएको छैन, प्रतिवेदन आउँछ, संसद बोलाइन्छ, अनि संसदमा कसले चाहिँ नि अब त्यहाँ राष्ट्रपतिलाई संसदले भन्नु पऱ्यो नि त, शपथ ग्रहण गराइसकेपछि यति छ ल चाहिँ नि बहुमतको यो भनेर कहीँ कतैबाट त्यो जान्छ। अरू अरू देशमा त्यस्तो छैन, हेरिकन छ। नेपालको अलिकति पद्धति अलिक फरक छ, संसदले नै सिफारिस गर्छ होइन, भन्छ। त्यो बेलासम्म 8-10 दिन लाग्छ। मलाई लाग्छ अहिलेको सरकारले नै, सुशीला कार्की सरकारले नै आयोग गठन गरेको हुनाले सुशीला कार्की सरकारले नै केही न केही रूपमा सार्वजनिक गरेर नै जानु होला। त्यो कारवाही चाहिँ सुरुवात गर्न भन्न भ्याउला होइन, त्यो पनि गर भनेर दिन पनि सक्ने पनि सकिन्छ, केही ठुलो कुरो भएन।
भनेपछि सार्वजनिक सुशीला कार्कीले गर्न सक्नुहुन्छ, कार्यान्वयन फेरि बालनकै जिम्मामा आउन सक्छ होइन त?
त्यो बेलामा जान्छ, किनभने आउने सरकारले के गर्छ भन्ने कुराको यो सरकारले फेरि तैँले यो गर, ऊ गर, यो नगर भनेर अप्ठ्यारो पार्न पनि हुन्न। यी सरकार बन्न 2-4 महिना 5-6 महिना लाग्छ भने आफै गर्नु पर्यो। सरकार त अब एनी टाइम निर्वाचन घोषणा सम्पन्न भएको घोषणा, मतगणना सम्पन्न भएको घोषणा आउन साथ संसद बोलाउने, संसदलाई पनि समय दिनुपर्छ, कति दिन दिन्छ होइन, त्यो अनुसारको हुन्छ।
बालेन शाहले फेरि कार्यान्वयन गर्नुपर्ने स्थिति बन्यो भनेदेखि रासोपाकै केही सांसदहरू, अहिले भर्खरै नवनिर्वाचित सांसदहरू जो सिंहदरबार जलाएको आरोपमा मुछिएका छन्, उहाँहरूमाथि डन्डा चलाउने काम त पक्कै हुँदैन होला नि, पक्षपाती होला नि।
छानबिन होइन, छानबिन त भइहाल्छ। छानबिनमा प्रतिवेदन गरिसकेपछि अब कसुर अनुसारको तलमाथि हुन्छ, कसैले डन्डा चलाए, कसैले आगो लगाए, कसैले मान्छे मारे, पदमा बसेर मारे, विद्रोहमा गरे, त्यसको चाहिँ अलग अलग इम्प्याक्ट हुन्छ कि त्यो तपाईँले सबैलाई एकै घानमा एउटै कसुर बनाउन सक्नुहुन्न
भनेपछि कारवाही हुन्छ।
होइन। कारवाही त सुरु गर्नु पऱ्यो नि, कानुनी राज्यमा गर्नु पर्यो, छोड्न कसरी सक्नुहुन्छ?
बालेन शाहले बाइस गर्नुभयो भने, काखरा पाखा गर्नुभयो भने?
होइन, अब त्यो त अदालत जान सक्नुहुन्छ, त्यस्तो त भएको छ नि विगतमा होइन। तपाईँले सरकारले नमान्दाखेरि आफ्ताब आलमको कुराहरू, अब अरू पनि तपाईँले रेशम चौधरी यिनीहरूको धेरै कुराहरूमा तपाईँले पीडित पक्षले को न्याय पाएन भने ऊ फेरि अदालत जान्छ, अदालतले आदेश दिने पर्ने स्थिति आउनु पनि सक्छ न्याय दिनको लागि। फेरि त्यो छानबिन गर्ने कुरामा त मलाई आत्तिनु पर्ने कुरा छैन। अदालतमा पुगिसकेपछि डिफेन्ड गर्न पाइन्छ। यो अहिले राजनीतिक मुद्दा हो भनेर फेरि सरकारले मुद्दा फिर्ता पनि लिन सक्छ यो कुराहरूमा। त्यो अहिले चाहिँ धेरै पछि कुरा भयो। अनि कसैलाई मुद्दा फिर्ता लिने कसैलाई नलिने भन्दा पनि जेनजी आन्दोलनको 19 गतेको घटनापछि जुन के अरे 23 गतेको घटनापछि 24 गतेको घटना त्यसको परिणति हो भन्ने मान्यतामा गयो भने कतिलाई अहिले नै मुद्दा चलिरहेको छ होइन। कैयौँ मान्छेलाई अहिले हिरासतमा पनि छन्, कोही पूर्वपक्षलाई थुनामा पठाइएको छ। ती सबैको बारेमा आउने सरकारले केही न केही चाहिँ निर्णय गर्छ। किन यसलाई आन्दोलन जनआन्दोलन भनेर स्वीकार त गरिसकेको गएको सरकार यो सुशीला सरकारले होइन। जनआन्दोलन भनेको त्यसको अर्थ जनआन्दोलनलाई तपाईँले अपराध बनाइदिनु भयो भने 47 सालको पनि त्यही हुन्छ, 63 65 63को पनि त्यही हुन्छ होइन। त्यहाँ मधेस आन्दोलन छ, टिकापुर आन्दोलन छ, टिकापुरको त समस्या भइसक्यो, मधेसको पनि अब समस्या हुँदैछ। त्यो
होइन, राजनीतिक आन्दोलनको नामबाट केपी शर्मा ओलीलाई उन्मुक्ति मिल्छ? सजिलै मिल्ला?
मिल्ने छैन, उहाँ त पदमा बसेको मान्छे मिल्ने मिल्ने मलाई कसुर कति हो, कसुरको मात्र अदालतले तय गर्छ।
त्यो त मिल्दैन नि। त्यसो भए त उहाँले चुनाव पनि हार्नुभयो।
सरकारले अथवा जसले अभियोजन गर्छ उसले चाहिँ अधिकतम कसुर र जरिवाना मागेरै लाने नेपालको प्रचलन छ कि कम माग्दैन। तपाईँले 1 वर्षदेखि 5 वर्ष भन्यो भने 5 वर्ष माग्छ कि
धेरै माग्ने हो होइन? भनेपछि रमेश लेखकलाई 10 वर्षसम्मको मागियो,
माग्ने हो। त्यही हो, यो प्रक्रिया हो। तपाईँलाई भए पनि तपाईँले कुखुरा चोर्नु भयो भने पनि त्यहाँ कति भनेछ भने 3 महिनादेखि 1 महिनादेखि 5 महिना भने तपाईँले 5 महिना माग्छ कि
अधिकतम माग्ने हो।
अब अधिक मान्ने चलन हो। त्यस कारण त्यो ओहो 5 वर्ष माग्यो 8 वर्ष माग्यो चिन्ता गर्नु पर्दैन। त्यो फेरि अदालतमा जान्छ, पुष्टाइ हुन्छ। तपाईँले देख्नुभयो भने अरब अरबको बिगो दाबी गरिरहेको छ होइन, लाखमा चाहिँ धरोटीमा रिहा भइरहेको छुटेको छ नि छैन। त्यही हो।
केपी शर्मा ओलीले 25,000 मतान्तरले म चुनाव जित्छु भनेर दम्बका साथ भन्नुभएको थियो, तर उहाँले करिब करिब 50,000 मतान्तरले चुनाव लज्जास्पद हार्नु पर्यो आफ्नै 48 सालदेखिको गढमा, आफ्नै गढमा। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? आफूले 50,000ले चुनाव हार्ने स्थिति बनिरहँदा पनि चुनाव जित्छु भन्ने खालका आडम्बरी व्यवहार र त्यो बोलीलाई उहाँले थाहा पाइ पाइ त्यसो गर्नुभएको हो कि थाहै नै पाउनु भएन, भ्याउ नै पाउनु भएन चुनाव हार्छु भनेर? के हो?
नेता चुनावमा गएपछि कसैले पनि स्वतन्त्र पनि हार्छु भनेको छैन, कसैले नत्र हार्छु भन्ने थाहा भएको चुनावमा जान्छ भने। तपाईँ कति सोध्नुभयो होला कि अलिअलि प्रचण्डजी चाहिँ हार्छु भन्ने लागेर अलिक पर पर गएर सेफ गएको त हो त्यो। अब उहाँले विभिन्न तर्क दिन्छ, नेताहरूलाई यस्तो तर्क दिन आउँछ। अब उहाँ नै म हार्छु भनेपछि त तपाईँ कमान्डरै हारेपछि त तलको त स्वतः हार्ने उनीहरूले भन्न पनि भएन, मनमा लागे पनि भन्न भएन, भाग्न पनि मिलेन हेर्नुहोस् होइन। तर यति लज्जास्पद हार हुन्छ भन्ने कुरा, हराइन्छ भन्ने कुरा जो हराउनेलाई पनि अनुमान थिएन, यति पुरै छैन, हामीलाई पनि थिएन।
भनेपछि रासोपालाई नै अनुमान थिएन, 68,000 यो देशकै सबैभन्दा बढी मत आउँछ भन्ने नि महसुस थिएन होला।
आउनु त आउने हो, म त आउने हो, त्यति मतान्तरले फरक पर्छ भन्ने पनि होइन। म त आएको यही पनि 63-64 हजार त काठमाडौँमा आएको नि बालेनको मत आउँदाखेरि मजाकै मत आउँछ आउनु त फेरि त्यो। मैले तपाईँलाई धेरै अगाडि बालेन उठ्दाखेरि तपाईँहरू जस्तो साथीहरूले सोध्नुभएको थियो, मैले बालेनको कुनै पनि हेभिवेट नेता जोसुकै होस् बालेन गएपछि हार्छ है भनिदिएको थिएँ मैले।
भनेपछि काठमाडौँमा एकचोटि एक झल्को।
ए बालेनले जित्नुहुन्छ।
हामीले भन्यौँ किन मान्छ, बालेनको अगाडि हार्छन् अरू, हेभी वेट भनेको जुन नाम चलेका छ नि कोही पनि हार्छन् भन्दै थिएँ।
त्यसै भयो।
त्यो हुन्छ भन्ने थाहा थियो हामीलाई।
तर केपी शर्मा तपाईँले भने जस्तो नेतृत्वले चाहिँ हार्ने कुरालाई पनि हार्छु भन्नु हुँदैन, किनभने तल्लो तहका नेताहरूलाई मोटिभेसन मिल्दैन भन्ने किसिमले तपाईँले भनेको कुरालाई म कहाँ जोड्छु भने केपी शर्मा ओलीले भ्याउनै नपाएको हो कि घमण्डले त्यसलाई टार्न खोज्नु भएको थियो खास?
सङ्गठनको रूपमा त अब एमालेको सङ्गठनलाई त कसैले कमजोर सङ्गठन भन्दैन नि, तर के भने एमालेको मान्छेले भोट नहालेको त हो नि,
ए एमालेको मान्छेले भोट हालेनन्।
सबै त्यही हो। त कहाँबाट आउँछ यत्रो भोट? मङ्गलगढबाट आएको हो। तपाईँ हामी सबैले हाल्यो, घरमा सबैले बुवा आमा बाजे बजै सबै जिन्दगीभरि एउटाको साथ भयो होइन। मलाई लाग्छ केपी ओलीजीले पनि भोट हाल्न पाए, यहाँ हालेर गएको जानु पनि पाएन जस्तो लाग्छ। यहाँबाट हेलिकप्टर के रोकिएको थियो होइन, बालेनलाई रोक फर्क्यो नि।
एकदम एकदम।
मलाई चाहिँ केपीजी भोलिपल्ट जानुभयो क्या हो। अब उहाँले पनि त आफ्नै आफूलाई त भोट हालेको छैन नि
भनेपछि अब ठ्याक्कै भन्नुपर्दाखेरि सुशीला कार्कीलाई अब राष्ट्रपति बनाउने भन्ने किसिमको मान्छेहरूले कुराकानी केही विशेषज्ञहरूबाट सुनिन्छ क्या। तपाईँले यसलाई कतिको राम्रो र पोजिटिभ रूपमा लिनु भएको छ?
होइन। उहाँले जुन राम्रो सफलतापूर्वक यसलाई सङ्क्रमण पार गराइदिनु भयो नि सफलतापूर्वक, एकदम कहीँ गुलेली पनि नचल्ने गरी होइन, अरू त छोडिदिनुहोस्, यति शान्त गुलेली पनि चलेन, शान्त रूपमा चुनाव जस्तो पनि लागेन कसैलाई।
गुलेली पनि चलेन है।
हो यो चाहिँ अहिले युरोप अमेरिकाको चुनाव जस्तो भयो कि अब चुनाव आएछ कि गयो भन्ने कुरा पनि थाहा हुँदैन कि उतातिर। यहाँ पनि पहिलोचोटि यस्तो शान्तपूर्ण, यस्तो निष्पक्ष भयो र यस्तो अप्ठ्यारो सेक्युरिटी सञ्जाल, सेक्युरिटी व्यवस्था एकदम खतम छ भन्ने 23-24 गतेको घटनाले देखाएको थियो नि। त्यस्तो चुनौती, अब चुनौती त भयङ्करै आउँछ कि भन्ने हामीलाई लागेको थियो, त्यो चाहिँ भएन।
भनेपछि ऐतिहासिक चुनाव भयो।
त्यो सफलताको कारणले उहाँलाई पुरस्कृत गर्नुपर्छ। सबभन्दा अब प्रधानमन्त्री त भइहाल्नु, फेरि प्रधानमन्त्री त फेरि चुनेर आउनु पर्यो, राष्ट्रपति चुनिनु पर्दैन। संसदले हो भने राष्ट्रपति उहाँलाई लग्यो भने उहाँलाई सम्मान हुन्छ र उहाँले गरेको योगदानको कदर हुन्छ भन्ने मन जुन मनसाय सकारात्मक लागेको छ त्यसलाई चाहिँ नि पोजिटिभ लिनुपर्छ। तर त्यो अहिले 84 यता अहिलेको कार्यकाल नसिद्धिँदासम्म त्यो कुरा चाहिँ नि अहिले चाँडो हो, तर 2 वर्ष पनि चाँडै आउला।
होइन, हतारो हो भन्ने कुरा त छँदैछ, तर तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई? त्यो उहाँलाई राष्ट्रपति बनाउने कुरा कतिको हितकर छ, कतिको लाभदायक छ?
अहिले यस्तो छ, राष्ट्रपति पदलाई जानलाई योग्य छ भन्ने कुरा त त्योमा विवादै छैन नि, विवादै छैन। उहाँ
ए विवाद रहित, मतलब त्यसो निर्विकल्प व्यक्ति हुनुहुन्छ उहाँ।
होइन, निर्विवाद होइन, विवाद छैन। उहाँ योग्य मान्छेमा विवाद छैन। लाने कि नलाने अर्को कुरा भयो, लाने त कैयौँ मान्छेहरू होला नि त्यहाँ होइन, कतिपय कुराहरू हुन्छ अब यसमा। त्यो मैले अहिले के भन्न सकेँ भने सबै फेरि के भने अलि विवादित गरेर जान पनि हुन्न भन्ने मेरो मान्यता छ। अब दलहरूले चाहिँ मत विभाजन गर्छन् होइन, राष्ट्रपति जस्तो पदमा भर्सक मत विभाजन नगरौँ, किनभने त्यो पोलिटिकल पद होइन र अहिलेसम्म राष्ट्रपति पोलिटिकल दलको गएको हुनाले पक्षपात गर्यो, पक्षधरता लियो भन्ने जुन आरोप छ नि, उहाँले त अहिले पनि पक्षधरता, उहाँ दलको मान्छे पनि होइन। त्यस कारण गयो भने उहाँलाई लग्यो भने पनि मलाई लाग्छ अरू तुलनात्मक रूपमा राम्रै हुन्छ कि है। तर म एउटा कुरा भन्छु, राष्ट्रपति धेरै परेको कुरा हो। अहिले राज्य पुनर्स्थापना कुराहरू चलिरहेछ, धेरै पछि मिलाउने राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि आइरहेको होला नि होइन, धेरै कुरा मिलाउनु पर्छ है। अहिले चाहिँ नि त्यो सहज छैन पहिला जस्तो। अब यही अब योमा व्यवस्थामा त संविधानमा त एक घन्टा खान्दै यो चुनाव नै हुन नपर्ने चुनाव हो होइन। गरिसकेपछि संविधानलाई कतिले मिचेर गऱ्यो भने, मिच्यो भने पनि परिस्थितिले तत्कालीन अवस्थाको कारणले बाध्यकारी परिस्थिति आयो भने त्यसलाई स्वीकारेको त हो नि। त्यहाँदेखि अझै पनि धेरै राजनीतिक समस्याहरू जुन छन् यो जिउका त्यो नै छ कि राजनीतिक समस्या केही पनि समाधान हुन्न, समाधान हुन लाइनमा गइरहेछ। प्रशासनिक समस्याहरू अरू समस्याहरू सबै चाहिँ समाधान हुन्छन्।
भनेपछि काङ्ग्रेसको विशेष महाधिवेशन गराएर आफूले आफूलाई अथवा पार्टीबाट चाहिँ सभापति रूपमा र गगन थापाले आफूले आफूलाई चुनिदिनु भयो अथवा चुनावमा पार्टीमा चुनाव जित्नुभयो उहाँले, तर उहाँले आफै पराजय बेहोरेपछि उहाँले तत्काल राजीनामा दिएको खबर यति बेला दबाब चाहिँ आएको छ र निर्णय लिएको भन्ने छ, आधिकारिक रूपमा पुष्टि भएको छैन। यति बेला केपी शर्मा ओली र गगन थापामा नैतिकताको अभाव भएको हो के हो? किन राजीनामा दिनुभएको छैन उहाँहरूले?
यस्तो कसैले पनि दिएको छैन, पहिला पनि दिएको छैन।
ए भनेपछि यो नयाँ अभ्यास होइन यो?
यो कुनै ठुलो कुरो होइन, राजीनामा दिँदैन नेपालमा अन्तिमसम्म होइन। अलिकति गगनजीले त्यो देखाउन खोज्छ किन भर्खरै उहाँले गरेको हुनाले त्यो होला, तर राजीनामा सबै एकैचोटि अहिले चाहिँ सबै फेल भएको बेलामा अब तपाईँले कसले त्यसको ठाउँ लिने कि?
सबै फेल भएपछि
सबै फेल एउटा केही पास भएको भए चुनौती दिने भित्र चाहिँ नि हुन्छ नीतिगत अब प्रतिस्पर्धा गर्ने एउटा जे बाँकी भएको तिमीले यो भनेको नमानेको हुनाले यस्तो भएको भनेर त्यो अवसरको, यो परिस्थितिको फाइदा लिने मान्छे नै एउटा पनि बाँकी भएन कुनै पनि दलमा।
भनेपछि यति त्यो क्लिन स्विप मात्रै होइन, कुचो नै लगाए मात्रै होइन, भ्याकुमै लगायो भन्छन् क्या।
होइन, सुनामी आयो।
सुनामी ल्यायो है,
सुनामी आएको हुनाले तपाईँलाई के सुनामीमा के हुन्छ थाहा छ?
के हुन्छ?
सुनामीमा ठुला ठुला माछा हुन्छ नि, त्यसलाई यसरी यसरी हुत्ताउँछ कि भित्तामा गएर ठोकेर मर्छ के। सानो सानो माछा यसरी फगी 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 त्यो मर्दा पनि मर्दैन, फर्केर फेरि पानीमा आउँछ।
ए सानो माछा चाहिँ मर्दैन, ठुलो माछालाई बढी चोट पर्छ।
किन भित्तामा गएर ठोकिन्छ नि त हान्नेको हुनाले बजारिन्छ। अहिले चाहिँ ठुला जति माछा जति सबै भित्तामा बजारियो कि जनताको सुनामी यस्तो आयो कि सबैले के लाग्यो भने परिवर्तनलाई हाल्यो, अनुहारलाई होइन है। अहिले अनुहारलाई हेरेर तपाईँले भोट हाल्यो भन्ने नसोच्नु होला, परिवर्तनलाई हेरेर भोट हाले।
रासोपाको कामलाई हेरेर भोट हालेको हो कि केपी शर्मा ओलीको असन्तुष्टि भएर भोट हालेको मान्छेले?
होइन, कसै भने यथास्थितिमा परिवर्तन यो यी दलहरूले गरी खान्नन्। लुटे, पालो पालो घुमीफिरी सिन्डिकेट बनाए होइन, लुटे खाए अनि पालो पालो बहानाबाजी गरे, धेरै स्टन्टबाजी गरे, नारा भाषणलाई केही काम भएन, अब चाहिँ फेर्नुपर्छ भन्नेमा भएको हो। त्यस कारण को को त्यो सुनामीमा पऱ्यो पऱ्यो क्या अब। त्यस कारण तपाईँ हार्नेहरू पनि राम्रो राम्रो असल मान्छे नै हार्यो भन्ने कुरा आइरहेछ नि, कारण त्यही हो।
त्यो बाढीमा राम्रो नराम्रो सबै परे।
पऱ्यो।
गगन थापाको हारलाई तपाईँले कसरी हेर्नु भएको छ? चाहिने प्रतिपक्ष हो भनेर मान्छेहरूले लिइरहेको खण्डमा तपाईँको भनाइ के छ यसमा?
यस्तो छ, पार्टी ठुलो पार्टी हो, जरा भएको पार्टी हो। अहिले पनि प्रमुख प्रतिपक्ष त गगनको नेपाली काङ्ग्रेस नै हो नि।
काङ्ग्रेस नेता तर गगन बिनाको हुने भयो नि त फेरि।
अहिले हुने त्यो त गगन, शेरबहादुर, ओली, माधव नेपाल, झलनाथ, बाबुराम भट्टराई बिनाको त भयो। पहिलोचोटि प्रचण्ड मात्रै गए, पूर्व प्रधानमन्त्रीमा प्रचण्ड मात्रै त गए।
प्रचण्डले जुन रुकुम पूर्व रोज्नुभयो नि, उहाँले रोजेको सेफ ल्यान्डिङ, उहाँलाई राजनीतिमा चुनाव जहाँ गए पनि चुनाव जित्ने ठाउँमा मात्र जाने र चुनाव जितेर संसद छिर्ने बाटो पहिल्यै हाल्ने हिसाबले उहाँलाई चतुर खेलाडी मान्ने हो कि अझै पनि रासोपाले 2/3 करिब करिब सिट ल्याउँदा पनि उहाँ नै चाहिनुपर्ने हो? मान्छेले निर्णायक चाहिँ रासोपाले 2/3 ल्याए पनि प्रचण्ड निर्णायक हो भनेर भनिरहेका छन् क्या? तपाईँको भनाइ के छ यसमा?
माथिल्लो सदनमा कुरा हो नि, माथिल्लो सदनमा त अब प्रतिनिधि सभामा के छ, कति सिट छ?
प्रतिनिधि सभाको कुरा हुँदैन,
12-15 सिट हुन्छ टोटल, के गर्ने त्यो सिट? अब 183 सिट राज्यसभाको हुँदैछ, अब 138 भए बहुमत हुन्छ, कहाँ के गर्ने?
2/3 पुगिँदैछ त, 2/3 करिब करिब एक सिट मात्रै कम हो।
दुई तिहाईसित मतलब भएन, एक बहुमत भए पुग्यो कि दुई तिहाई किन चाहियो?
किन चाहिँदैन 2/3? कानुन संशोधन गर्ने, संविधान संशोधन गर्ने कुरा
त्यो कानुन संशोधन गर्ने सबै बहुमत 138 भए पुग्यो, चाहिँदैन।
2/3 नै चाहिँदैन र? 2/3को लक्ष्य रासोपाले बोकेको थियो के यो 2/3 त्यसै बोक्छ त?
दुई तिहाई चाहिँ नि पुग्यो त प्रतिनिधि सभामा दुई तिहाईले हुँदैन, माथिल्लो सभामा पनि दुई तिहाई, माथिल्लो त छँदै छैन नि। कहाँ त्यो तपाईँको अब कतिले बुझेर भन्यो होला, कतिले नबुझेर भन्यो होला होइन। बढी मत आउँदाखेरि के भयो भने सहज भयो कि, सहज भयो, अर्कोलाई चाहिँ नि कराउनु पनि सास फेर्न पनि गाह्रो बनाइदिएको हो, त्यति हो
बाँकी फाइदा केही पनि छैन।
होइन। बहुमतमा पुग्यो भने तपाईँले के गराउनु पर्यो? कानुन बनाउनु, ऐन बनाउनु होइन, बहुमतले पुग्यो।
होइन, एक प्रकारको जेएनजीको माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो, त्यो रासोपाले अब त्यसलाई कानुनमा ल्याउन सक्ला, संविधानमै व्यवस्था गर्न सक्ला?
अर्को चुनाव गराउनु पऱ्यो नि त्यसको लागि। संविधान संशोधन गर्नलाई तपाईँ अरू दल पनि तयार हुनु पऱ्यो। मलाई लाग्छ अरू दलले पनि प्रत्यक्ष निर्वाचन जस्तो माओवादीको पनि आइरहेछ नि, प्रत्यक्ष निर्वाचनमा सहमत छ, अरू दल पनि सहमत हुनसक्छ। किन अब त राष्ट्र देशको अवस्था त कति म पानीमा छु भन्ने सबैले देखेँ नि त। अब चाहिँ नि म चाहिँ मती फिर्नुपर्छ भन्छु।
छर्लङ्गै भयो नि त।
भयो
त्यो प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने कुराको लागि अर्को चुनाव गर्नुपर्छ। तपाईँ यो कुन के भन्दै हुनुहुन्छ?
परिहाल्यो नि, परिहाल्छ नि। को प्रधान कहाँ हुन्छ प्रधानमन्त्री?
यो 2/3 पुगेन भने
प्रत्यक्ष निर्वाचन तपाईँले मैले फेरि प्रधानमन्त्रीलाई भोट हाल्ने, अहिले त आफ्नो यहाँको प्रतिनिधिलाई भोट हालेको नि, सांसदलाई हालेको नि हामीले, प्रधानमन्त्रीलाई हाले होइन नि, राष्ट्रपतिलाई हालेको होइन।
हामीले त आफ्नो क्षेत्रकोलाई मात्रै हाले हो, सांसदलाई हाले होइन, तर सांसदै प्रधानमन्त्री भइरहेछन् अहिले।
होइन, त्यो त संसदीय व्यवस्थै त्यस्तै हो, व्यवस्थै फरक हुनु पऱ्यो नि।
मैले भन्न खोजेको त्यो कानुनी व्यवस्था हुनको लागि चाहिँ के चुनाव फेरि हुनुपर्छ?
कानुन होइन, संवैधानिक व्यवस्था हुनुपर्छ, संविधान चेन्ज गर्नु पऱ्यो।
संवैधानिक व्यवस्था हो त्यही। संविधान संशोधन गर्ने अधिकार राष्ट्रलाई छैन अहिले, 2/3 हुँदै हुँदैन, पुग्दैन।
पुगेन। सो अरूले सहयोग गर्दै पनि छ, अधिकार चाहिँ एउटाको मात्र हुँदैन कि यसमा। अहिले राष्ट्रिय सभामा पनि बहुमत भइदिएको भारतमा जस्तो होइन, त्यो भए हुन्थ्यो।
तपाईँले महेश बस्नेतको हारलाई र केपी ओलीको सँगसँगै मान्छेले एक किसिमले कसरी भन्ने गरेको थिए भने बाउ छोराकै हार भयो होइन, कसरी हेर्नु भएको छ यसलाई? किन हार्नुभयो उहाँहरूले?
अब बाउले हारेपछि छोराको हिसाब नगर्नुहोस्।
तपाईँले पनि सोसियल मिडियाबाट उहाँहरूको विरुद्धमा स्ट्याटस लेखेको पाइन्छ नि।
धेरैचोटि धेरैको मैले अहिलेबाट हो र व्यक्ति छैन, पुराना जति नो not again भनेर हल्ला गरेर पनि हामी हो। स्वतन्त्रहरू जब जब हामी स्थानीय तहको निर्वाचन गऱ्यौँ, गएको निर्वाचन यही भिड हो सबै।
रासोपा
बालनजी सुरुवातै नगर्दाखेरि यही हो भिड गर्न, यहाँ चाहिँ कुरा गर्न आएको।
सल्लाह लिन आउनुभएको थियो?
6चोटि। तपाईँ चुनाव जितेपछि 2चोटि, चुनाव नजित्दा 4चोटि त यहाँ मसित मेरो जुन जुन जति जति सल्लाह छ त्यो कुरा मैले तपाईँहरू जस्तो यो मान्छे अगाडि आउनुपर्छ भनेर र उहाँलाई कसैले चिन्दा पनि चिनेको थिएन, ऱ्यापर भनेर सानो सानो केटाकेटीहरूले त चिन्ने भएर रहेछ त्यो होइन, हामी जस्तो मान्छेहरूले चिनेको थिएन, त्यहाँबाट स्टार्ट गरेको नि त्यो जुन सफलता भयो त्यो बेला। त्यसपछि चाहिँ रासोपा भन्ने के अरे रविहरू तातेका हुन्।
स्वतन्त्रको लहर ल्याएको बालेनले हो भन्ने गरिन्छ, जो तपाईँले आफूसँग सुरुदेखि नै जोडिएको भन्नुभयो नि होइन?
हो होइन, बालेनले जितेपछि त लहर आएको, अरूलाई पनि हौसला भएको। बालेनभन्दा अगाडि हामीलाई लागेको कि स्वतन्त्र भनेर
तपाईँहरूले बालेन जस्ता नयाँ युवाहरूलाई सल्लाह दिनुभयो,
देशभरिको सल्लाह होइन, यहाँ मिटिङ गरेका छौँ, दुई दुई ठाउँमा सम्मेलन गरेका छौँ।
ए मिटिङै गर्नुभयो।
धेरै
आज तपाईँले फलाएका दिएका सल्लाह सुझावले आज प्रधानमन्त्री, विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन शाह बन्दै हुनुहुन्छ है।
मेयर पनि कान्छैमा मेयर पनि भएको हो नि।
ए विश्व कान्छो मेयर
अब अहिले त अब उहाँ त्यो टेक्सासको पनि आए, के अरे न्युयोर्कको पनि आए होइन, ममदानी भन्ने होइन पनि हुन्।
बालेन शाहको अन्तर्राष्ट्रिय मिडियामा समाचार बनेको छ, विश्वको सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री भनेर समाचार यसरी बनिरहँदा the New York टाइम्समा समाचार छापिएको छ।
अहिलेको
यसलाई हजुरले कुन रूपमा लिनुहुन्छ? किनकि तपाईँसँग निकट बालेन शाह भएको नाताले पनि तपाईँले यसलाई कुन रूपमा लिनुहुन्छ?
नेपालको जेनजी आन्दोलन विश्वको लागि अनुकरणीय भयो, विश्वको लागि भयो।
ए विश्वको नाम गर्ने भयो,
यस्तो आन्दोलन कहीँ यस्तो 2 दिनमा पुरा हुने आन्दोलन संसारमा कहिले पनि भएको छैन।
2 दिनमै पुरा भयो
2 वर्ष 3 वर्ष जान्छ। इरानमा कति दिनदेखि भइरहेको छ, 30-40 हजार मान्छे मरिसक्यो, केही भएको छैन अझै। मान्छे नेता मारेको मारेछ, सैनिक नेता मारेको मारेछ, अझै त केही भएको छैन नि। भने कस्तो छ आन्दोलन? हामीले 2 दिनमा ठिक। अब बङ्गलादेशमा 1.5 वर्ष लाग्यो चुनाव गराउन, हामी 6 महिनामा चुनाव गराइदिने भनेको टाइममा दोस्रो त तेस्रो देश पूर्ण शान्ति, यहाँ गोली चल्ला, यो हुँदैन, षड्यन्त्र हुन्छ, हाम्रो सुरक्षा छैन भन्ने नेताहरूलाई गुलेली पनि कसैले चलाएन, गाली पनि गरेनन्, मिडिया सोसियल मिडियामा गाली गरेन, बरु उनीहरूले नयाँलाई युवालाई गाली गरे।
भनेको टाइममा।
तपाईँले जुन जुन नाम लिनुभयो अघि नेताहरू हारेको हरुवा नेता कति गाली गरे नयाँलाई भन्नुहोस् त।
नयाँलाई लुसिफर, सहकारी ठग।
विदेशी दलाल, लुसिफर, सिंहदरबार जल्ने अब सबै ठगेर 4 दशकदेखि आफूले कङ्गाल बनाएर खोक्रो बनाएर पुलिसले पनि काम गर्न नसक्ने, गुप्तचरले पनि काम गर्न नसक्ने, आफू बसेको बसेको गरेर देश खरानी बनायो। त्यो जिम्मा चाहिँ नलिने, त्यो जसले मौकै पाएको छैन गरेको छैन त्यसलाई भन्दै हिँडेको नि कतिसम्म तपाईँ हाम्रो दिमाग भुट्न खोजेको थियो कि, त्यसैले जनताले पत्याएन।
अनि केपी ओलीको, गगन थापाको, महेश बस्नेतको क्षुद्र बोलीले चुनाव हारेका हुन् र रासोपाले जितेको हो कि रासोपाले बालेनले रविले राम्रो काम गरेर जितेको हो? खास यसलाई कसरी हेर्न सकिन्छ ठ्याक्कै भन्नुहोस् त।
यस्तो भयो, परिवर्तन खोजिरहेको थियो, नेता पाइरहेको थिएन के विश्वासिलो, बाध्य भएर पुरानो नेताको पछि पछि लाग्नु परेको थियो।
ए बाध्य भएर
किनभने भोलि अब अर्को आउँदैन, यसको विरोध गरौँ, मलाई घरमा बसी खान दिन्न, टोलमै गाह्रो हुन्छ, पुलिस लगाइदिन्छन्, मुद्दा हालिदिन्छन्, अख्तियारमा उजुरी गर्दैला उसलाई फोन गर्दा डराएर बसिरहेको। यसपल्ट के भयो भने यिनीहरूलाई के लाग्यो भने अब आउँछन् है नेता, यिनीहरूले चाहिँ नि बरु अख्तियारमा अब तिनीहरूको पालो भित्र उर्लिने जाने भने जस्तो गरी एक मतले हालिदियो के, सल्लाह गरेर हालेको पनि होइन फेरि।
भनेपछि
त्यहाँदेखि तपाईँले के बुझ्नु, हिजो यिनीहरूले राम्रो काम गरेर हालेको छैन, म अहिले मान्दिनँ। हिजो अरूले यति नराम्रो काम गरे कि त्यसलाई चाहिँ नफालिकन कुनै त्यो कुनै कुनै समाधानै छैन भन्नेमा एकमत भए।
बङ्गलादेशको घटना हेर्नुहोस् त, हामीले नै जित्ने हो नि भनेर दम्बका साथ, कन्फिडेन्सका साथ बालेन केपी शर्मा ओलीले भनिरहनुहुन्थ्यो। आज बङ्गलादेशको घटना नेपालमा नघट्नुको कारण चाहिँ के हो? त्यस्तो हुन पुगेन नि।
यस्तो छ, बङ्गलादेशले राजनीतिक समस्याको समाधान बङ्गलादेशले गरिसकेका छ। हामी केही राजनीति, मैले अहिले पनि भन्दैछु, यो आन्दोलन यो चुनावले तपाईँ राजनीतिक समस्याको समाधान हुँदैन, प्रशासनिक समस्याको समाधान, कानुनी समस्याको समाधान हुन्छ। यदि राम्रो कानुन बनाउन सक्नुभयो भने सुशासन हुनसक्छ, ठगहरूलाई जेल हाल्न सक्नुहुन्छ, अपराधीहरूलाई जेल हाल्न के भन्छ कारवाही गर्न सक्नुहुन्छ होइन। जनताको सेवा चाहिँ त्यो सरकारले गर्ने एडमिनिस्ट्रेटिभ काम त सबै गर्न सक्नुहुन्छ। तर बङ्गलादेशले के गर्यो भने बङ्गलादेशले जन्मसङ्ग्रह पनि गरिदियो के, तर त्यहाँ पुरै परिवर्तन छ नि त। त्यहाँ राज्य व्यवस्था संयन्त्र, राज्य संयन्त्रमै परिवर्तन गर्ने गरी जन्मसङ्ग्रह पनि गरिदिएको हुनाले म्यान्डेट पाएको छ होइन। अब ऊ 6 महिनाभित्र उनीहरूले संविधान बनाउँछन् अथवा संशोधन गर्छन्।
हाम्रो देशको अहिलेको परिवर्तन र बङ्गलादेशको पुरै फरक हो।
बङ्गलादेशको फरक छ, पुरै राजनीति रिभ्याम्प हो त्यो।
तर केपी शर्मा ओलीले त्यसलाई उदाहरण बनाएर कन्फिडेन्सका साथ
हामी नै आउँछौँ भने, तर के हुन्छ भने बङ्गलादेशको कुराहरू र हाम्रो कुरा के मिल्छ भने लगातार 17 वर्ष 18 वर्षसम्म एउटैले शासन गरेर जाँदै जहाँ पनि राजनीतिकरण, अदालतलाई पनि दुरुपयोग, पुलिसलाई पनि दुरुपयोग गरेको भनेर रिसाएका थिए युवाहरू।
होइन। युवाहरू रिसाए, त्यहाँ चाहिँ युवाहरू रिसाएर के भयो त्यो भने दल त त्यही दुईवटा ठुलो दल, त्यही दुईवटा दल थिए। अवामी लिगलाई त चुनावमा भागै लिन दिएनन्। अनि अर्को जुन बिएनपी भन्ने होइन, के अरे बङ्गलादेश नेसनल पार्टी, नेसनलिस्ट पार्टी, जुन उसको खालिदा जिया, अब उहाँको पार्टी थियो, त्यो पार्टी चाहिँ नि अब दुवैजना विदेशमा थिए, विदेशमा बसेर चाहिँ आन्दोलन भयो, आन्दोलन भएर अब अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले चलाउँदै गएपछि उसले चुनाव गराउने भएपछि के भइदियो भने अन्तरिम सरकार चाहिँ यिनीहरू त भाग लिएन, अवामी लिगले भाग लिएन। फेरि अवामी लिगको जुन प्रतिपक्ष थियो नि पहिला, उसैले जित्यो के। अहिले नेपालमा के हो भने नेपालमा प्रतिपक्ष थिएन नि, प्रतिपक्ष हुनु पर्यो। काङ्ग्रेस ढलेको भए एमाले आउने, एमाले ढलेको भए काङ्ग्रेस आउने हो। अब अर्को त 32 थियो होइन, त्यहाँ केही भएन। रासपा 31 21 थियो, खासै प्रतिपक्षी भएन। प्रतिपक्ष त्यहाँ त प्रतिपक्ष दुईवटा धकडान पूर्व प्रधानमन्त्रीको युद्ध हो नि त्यो। तर युवाहरू लागे कि, युवाहरू लाग्दा के भने त्यो युवा लागेपछि एउटा जुन अर्को जुन कडा इस्लामिक देश बनाउनु पर्छ भन्ने अर्को एउटा पार्टी जमात इस्लाम भन्ने पार्टी पनि त्यहाँ लाग्यो। त्यो लागिसकेपछि त्यसले चाहिँ प्रमुख प्रतिपक्ष को भयो भन्दा अवामी लिगलाई तपाईँले चुनाव भाग नदिए भने त्यो कट्टरपन्थी, यहाँ धार्मिक रुलै चाहिन्छ, सरिया कानुन चाहिन्छ भन्ने उसले जिताएछ क्या प्रतिपक्ष। यहाँ के हो त? यहाँ त हिजो ढल्ने पनि लोकतान्त्रिकको कम्युनिस्ट ढले खास गरी अहिले भन्दा अहिलेको यो आन्दोलनले चुनावले कम्युनिस्टलाई ढालिदिएको। अब अर्को प्रमुख प्रतिपक्ष पनि काङ्ग्रेस छ, सत्तापक्ष पनि काङ्ग्रेसका दाजुभाइ मध्ये जस्तै जस्तै छ। त्यो के नयाँ छ विचार कसको छ?
आफ्नो विचार केही छैन स्पष्ट।
कसैको पनि छैन विचार। अहिले संसार विचारले हिँड्दैन है अहिले।
कम्युनिस्ट ढलेपछि नउठ्ने यो कम्युनिस्टको इतिहासमा त्यो छ भनिन्छ। कम्युनिस्ट के ढलेपछि उठ्दैन, फर्किँदैन?
अब यस्तो छ, त्यो समय लाग्छ। तर अब इन्डियामा हेर्नु त 30-32 वर्ष ज्योति बसुले बङ्गालमा पश्चिम बङ्गालमा शासन गर्यो, ढल्यो। अहिले कहीँ पनि कम्युनिस्ट शासन छैन, एउटा त्रिपुरामा छ अलिअलि।
भनेपछि कम्युनिस्टको इतिहास यस्तो कि ढलेपछि उठ्न सक्दैन।
सांसद त छँदै छैन, बडो मुस्किल हुन्छ फेरि।
भनेपछि त्यही मुस्किल परेको नेपाली कम्युनिस्टहरूलाई
होइन, यो त यति चाँडो होइन, आन्दोलनले फालिदियो यो चुनाव। अब इन्डियामा निर्वाचनले फालिदिएको हो कि, यो त आन्दोलनले यिनीहरूलाई पछाडि पराइदियो।
करिब करिब चुनावले पनि त फाल्थ्यो नि।
जेनजी आन्दोलन चुनावले चाहिँ नि त अब त्यसलाई चाहिँ नि दाह संस्कार गरिदियो। मरेको चाहिँ नि जेनजी आन्दोलन बेलामा हो,
ए त्यस्तो तपाईँले त्यसरी भन्नुहुन्छ कम्युनिस्टलाई?
दफनाएको चाहिँ नि त्यो दफनाउँदाखेरि मलामी जाने जुन अलिअलि गयो नि काङ्ग्रेसका, मलामी अलिअलि सर्यो, अप्ठ्यारो भएको हारेको त्यो
भनेपछि मरेको 23-24 गते नै हो, सकिएको, अभिभावक विहीन बनाएको राष्ट्रलाई।
मरेको हो। हो,
अनि यसपटक क्रिया भएको
यो गरेर अब काजक्रिया गर्यो,
काजक्रिया तपाईँले त्यसरी संज्ञा दिनुहुन्छ?
त्यही हो।
केपी शर्मा ओलीले राजीनामा कहिले दिनु होला कि नदिनु होला?
के भयो केमा ए त्यो के राजीनामा, केही न केही राजीनामा दिए के हुने नदिए के हुने, हामीलाई के मतलब?
केपी शर्मा ओलीको अध्यक्ष पदबाट मतलब एउटा नैतिकताको कुरा रहन्छ नि त।
हामीले उहाँ सांसद भएर आएको भए, सरकारको प्रधानमन्त्री भएको, मन्त्री भएको पो हामीलाई झोक छ। आफ्नो घरबार क्लब चलाएर बस्नुपर्छ, बस्न दिनुहोस् न।
तर एउटा पनि पार्टीलाई त हामीले त यसो बाहिरबाट वाचडग भएर हेर्दाखेरि
उसैको कार्यकर्ता नगरे अझै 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 अर्को दाह संस्कार हुन्छ फेरि। बर्खी गर्दैन, बर्खी एक वर्षपछि पिण्ड दिनुपर्छ नि, पिण्ड दिन्छन् बाँकीले,
भनेपछि नेतृत्व परिवर्तनको हलचल भएन भने पिण्डको पालो हो अब।
पिण्ड दिने हो। त्यो पिण्ड त एक एक वर्ष एक एक महिनामा दिन्छ होइन, एक तिथिमा दिने, 23-24
मतलब एक एक वर्ष तिथि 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 त्यो अवस्था बन्छ नेपाली नेकपा एमालेको
हेर्नुहोस् तपाईँको के हुन्छ, तपाईँले अघि जुन क्वेसन गर्नुभयो नि, वामपन्थी कम्युनिस्ट भन्नेको नामले पनि विश्वमा चाहिँ हराइसकेकै हो त्यो। यहाँ कम्युनिस्ट यहाँ मात्र नेपालमा मात्र त्यो दलको माने अलिकति दबदबा रहेको होइन, हराइसकेको। प्रचण्डजी त्यो खास गरी लेटेस्ट कम्युनिस्ट भनेको प्रचण्ड हो। प्रचण्डको त दल छिन्न भिन्न भएर एक्लो भइसक्नु भएन, छैन छैन, माओवादी भन्ने दलै छैन त, विप्लवले बोकेर हिँडे त हो नि।
करिब करिब एक्लो।
यो विप्लव पनि जिरो, विप्लव जिरो, प्रकाण्ड जिरो, धर्मेन्द्र बास्कोला जिरो, अरू सब खतम। को कम्युनिस्टले जित्यो? चित्रबहादुर केसी खतम, बिजुको चाहिँ त खतम भयो।
बिजु छेको त नराम्रोसँग पराजय भयो नि एक नम्बर हेर्नु त,
के त्यो त एउटै सांसद थियो, केही थिएन, एउटै जित्ने एउटा होइन।
प्रेम सेवालाई होइन।
भक्तपुरलाई ढालिदिने भनेको तपाईँ कम्युनिस्टको अवसान हो कि होइन? बिजुको चाहिँ जब कि अरू कम्युनिस्टसित कुरै मिल्दैन थियो उहाँको। हामी सच्चा कम्युनिस्ट भन्थे, सच्चा कम्युनिस्ट पनि गए, कच्चा कम्युनिस्ट त गइसके। अरू बिचको जुन आन्दोलन गरेर 17,000को बलिदान गरेर आएको गयो गयो भनेपछि यदि चाँडो गयो। तपाईँले के बुझ्नु पऱ्यो भने यो आन्दोलन चाहिँ नि अन्तिम आन्दोलन, कम्युनिस्टलाई सफा गर्ने आन्दोलन थियो
ए कम्युनिस्टलाई सफा गर्ने अन्तिम आन्दोलन जेनजी आन्दोलन त्यो बन्न पुग्यो।
हो। जेनजी आन्दोलनको त्यो भन्न पुग्यो, किनभने कम्युनिस्ट चाहिँ नि लोकतान्त्रिक दलसित शासन गरेर त्यसलाई पनि सकाउँछु भनेर भरेको कसो त्यो चाहिँ बचेछ त्यो गगनले गर्दा।
गगन त एउटा प्रतिपक्षी रूपमा चाहिने नेता हो, उहाँले चुनाव हार्नु त अलिक नरमाइलो भयो भनेर भने मान्छेले।
होइन, अब मैले भने सुनामी आज के गर्नुहुन्छ? को हो गगन?
ठुला माछा सबभन्दा बढी चोट ठुलालाई पर्ने रहेछ।
हो, उहाँ त काठमाडौँमा जितिरहेको, उहाँ त तराईमा उठिरहेको, केही काम गरिरहेको मान्छे होइन नि।
अनि किन जानुभएको तराई भनेको कस्तो साथी कि दुश्मन उहाँलाई तराईबाट लड भन्ने मान्छे भन्ने कुरा छ क्या अहिले।
होइन, अगाडि पनि त्यहाँ गएको त्यो अब अलिकति अमरेश सिंहको क्षेत्र हो त्यो होइन। पहिला पनि जाने खोज्दा अमरेश सिंहजी अब स्वतन्त्र उठिदिनु भयो, अहिले उहाँलाई चाहिँ टिकट नदिएपछि यहाँ चारमा दिने गगनलाई, अमरेशलाई त्यहाँ दिनु, अमरेशलाई नदिएपछि अमरेश बिच्किएर स्वतन्त्र गरेको नि। पछि गगनजी यता बागी भएर गगनजी चाहिँ नि यता उठ्नुभयो, जित्नुभयो होइन।
बागी बागी
तर अब काठमाडौँमा त लहर अब गगनजी यिनीहरूलाई प्रदीप पौडेल पनि गए नि,
ए पछारिनु भयो उहाँहरू। 29 वर्षीय सस्मित पोखरेलले परास्त गरिदिनु भयो, त्यो पनि भारी मतले।
त्यस कारण अब अरू सबै अब धेरै त्यो सबै त्यस्तै हो। वर्ष नगर्नुहोस् मान्छेको, त्यहाँनिर लौरो देखाइदिएको भए मुसा उठाइदियो भने जित्थे,
यसपटक राजसभाको नामबाट लौरोले जित्थ्यो है,
लौरो मुसै उठाइदियो पनि हुन्छ।
त्यस्तो बाढी आएको थियो यति बेला।
बाढी
तर यत्रो बाढी आउँदा जमाना जफत भयो विनिता कठायतको जुम्लामा, के हो यो, कस्तो किन भयो यस्तो?
उता चुनाव लडेको थियो, समानुपातिक सांसद, त्यो ठुलो कुरा भयो। तपाईँ अलिकति विकट ठाउँमा राजसभाको छैन नि।
जस्तो कर्णालीमा एक सिट मात्र छ।
र एक चिज छ तपाईँको, बाजुरा हार्यो, अछाम हारे, भूपदेव होइन, बाजुरा हार्यो, हेमराज, जुम्ला त तपाईँको खरो ज्ञानेन्द्र शाही हो नि। ज्ञानेन्द्र शाही पार्टी भनेर जित्यो र ज्ञानेन्द्र शाही भएर जित्यो हो नि, कसरी हुन्छ?
ए पार्टी भएर होइन, राप्रपा भएर होइन,
अरू पनि जित्यो होला नि त्यस भए त।
राप्रपाको त
राप्रपा पनि परिवर्तनको पक्षमा हो नि, राप्रपामा त सत्तामा गइरहेको त होइन, एकचोटि गए होइन लिङ्गदेनजी, वास्तवमा राप्रपा प्रतिपक्ष हो नि,
जहिले प्रतिपक्ष, सत्तापक्ष हुन सकेन।
हो नि। एकचोटि उप प्रधानमन्त्री पनि 2-3 महिना त्यो पनि छोड्नु पऱ्यो होइन। हो, यो के बुझाउँछ भने त्यो प्रतिपक्षको भूमिका पनि चर्को गर्न सकिएन। एकचोटि सत्तामा गएर त्यो अलिक कमजोर भए होइन, नराम्रो काम गरेको थिएन, राम्रो काम गर्नुभएको थियो, त्यो लाग्दै लिङ्गदेनजी जानुभएको थियो नि त होइन, अरू पनि गएको थिए। त्यस कारण के भयो भने अब अरू ठाउँमा कार्य प्रत्यक्षमा अलिकति प्रभावकारी काम गर्न प्रतिपक्ष पनि बस्नु पऱ्यो, प्रभावकारी काम गर्न सकेन। अब यता राजसभाको के भयो भने सबै मिलेर पुराना दलहरू नेताहरू मिलेर खालि रविलाई खेद्ने काम गरेपछि रवि पनि नेता त्यो दलको स्टार्टै गर्ने हो, उसलाई अत्याचार अन्याय प्रतिशोध लियो, दुनियाँ बाहिर गरिसकेपछि त्यो सिम्पाथी गइसकेको थियो कि उता।
जे होस् राप्रपाको बिउ जोगाइदिने काम ज्ञानेन्द्र शाहीले गरे भनेर उहाँको अहिले चर्चा छ।
हो होइन, यो त के भने प्रत्यक्षमा न हो, अरू सबै त समानुपातिक छ नि त।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
फेरि समानुपातिक देशभरिले हाल्छ।
त्यही 4 सिट त होला नि,
होइन, 5 होइन 4 सिट भनेको एउटा सिटबाट होइन, एउटा सिट प्रत्यक्षमा 4 सिट समानुपातिक गर्ने पपुलर त छ नि
जे पनि समानुपातिकबाट भए पनि बढी आयो होइन।
हो। त्यो भने तपाईँ जनताले सम्झिरहेछ भन्ने हो नि दललाई।
समानुपातिक निर्वाचन र प्रत्यक्ष निर्वाचन प्रणाली त भइ नै हाल्यो। समानुपातिकले त त्यसरी इज्जत जोगाउँदो रहेछ है, अलिक बिउ राखिदिँदो रहेछ होइन, यो फाइदा हुँदो रहेछ,
अरू सबैलाई समानुपातिक बढी हो नि, राजसभा बाहेक अरू सबैको समानुपातिक बढी हो।
त्यही देखियो अहिले।
हो
तर राजसभाको त प्रत्यक्ष नै बढिसक्यो अरे 100।
अब किन अब उसलाई त्यहाँ समानुपातिको 100 त 125 त समानुपातिकभन्दा धेरै प्रतिशतमा ल्याइसक्यो। अब अझै प्रतिशतको हिसाबले समानुपातिक धेरै हो फेरि।
राजसभाको अझै पनि बढियो, किनकि 50 लाख प्लस भोट छ उसको।
अझै पनि छ बढ्यो। हो हो,
भनेपछि रासोपालाई जनताले बोकाइदिएको यो जुन भारी छ नि, जति पनि सिट छ नि, ठेलमठेल जुन कोचाकोच झोलाभरिको सिट छ नि, यो सिटलाई रासोपाले बचाइराख्ला यो विश्वासलाई?
काम गर्ने हो, काम गर्ने पर्यो। काम गरेन भने त हिजोको लागि त हेऱ्यो नि त, काम नगरेर फालिदिइहाल्यो नि, गलत काम गर्यो।
अनि बचाउला कि नै? रासोपाको रवि लामिछाने र बालेन शाहको जुन केमिस्ट्री छ, धेरै बोल्ने एउटा, अर्को कम बोल्ने, यिनीहरूको यो समीकरण लामो समय टिक्दैन भन्ने पनि केही विश्लेषकहरूले भनेको सुनिन्छ क्या। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मलाई चाहिँ त्यो नटिक्नेको आधार के भने व्यक्ति होइन, काम गर्न सक्यो भने टिक्छ, काम गर्न सकेन भने टिक्दैन, कुरा यति हो।
त्यति मात्रै कुरा हो।
हो, अब टिक्ने र नटिक्ने के भने कहाँ आन्तरिक द्वन्द्व भयो भने केमा द्वन्द्व हुन्छ भन्ने कुरामा धेरै अरू अरू त्यहाँ नेता छैनन्। त्यहाँ नेता भनेको जम्मा बालेन रवि मात्रै हो। नेता जम्मा दुईटा जोडी मिले सब कुरा सक्यो त्यहाँ।
अरे बालेन शाहलाई उधारो सम्झौतामा प्रधानमन्त्री बनाउने भनेर चुनावमा उठाए, माहौल झन् बढी चर्काचर्की बन्यो र रासोपाले सम्भवतः 2/3 नजिक नजिक पुगेको छ। तर बालेन शाहलाई रवि लामिछानेबाट धोका हुन्छ कि भन्ने किसिमको नि बहस सुरु भएको छ। डिपी अर्यालले हुन त सच्याउनु भएको छ यो कुरालाई, हजुरले कसरी हेर्नु भएको छ यसलाई?
हावा कुरा कहाँ हुनु अहिले?
हावा कुरा हो यो।
तपाईँले एउटा एक रवि थियो, बालेन एक थपिँदा दुई भए होइन, यो 11 भए
1 1 11 भयो, 2 भएन।
हो। होइन यो त्यसकारण तपाईँले देख्दा क्वालिटेटिभली फरक भयो। तपाईँले देख्नुभयो नि मत कत्रो आयो। तारा तराईका मधेसवादी नेता समानुपातिक समावेशी के के सबलाई एकै घानमा सुमाएर कसरी लगिदियो त?
70 बनाइदियो।
एक घानमा लान तपाईँको तराई इफेक्ट, तराई सहर इफेक्ट, खास खास सहर इफेक्टहरू रवि हो होइन, तराई इफेक्ट चाहिँ नि बालेन हो। फेरि
तराईमा बालेनले
अब तपाईँले जसले व्यक्तिगत रूपमा केपी ओलीलाई त धन्दै धरोटी जफत गराइदिएन हो भनेपछि तपाईँ पनि बालेनलाई त व्यक्तिलाई भोट हालेको छ नि, पार्टी भनेर हालेको छैन, अरू सबैलाई पार्टी भनेर हालेको छ, रविलाई भनेर हालेको छ, अरू सबैलाई पार्टी भनेर हालेको छ नि।
झन्डै ए बालेनको चाहिँ बालेनलाई भनेर हालेछ मान्छेले,
बुझ्नुपर्छ क्या त। अहिलेको खासै नेताहरूका दुइटा, यही दुइटा हो क्या पपुलर नेताहरूले जे भन्यो त्यही जनताले गर्नेवाला छ।
जहाँबाट जहाँ टेक्यो त्यहीँबाट रेखा सुरु हुन्छ होइन, रवि र बालेन।
हो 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 हजुर।
32 सिटमा, मधेसको 32वटा सिटमा 30वटा सिट रासोपाले जित्नु भनेको ऐतिहासिक सफलता होला नि यो, होइन? कसरी हेर्नु भएको छ यसलाई?
होइन, मधेस त बढाइदिइहाल्यो नि। मुख्य कुरा मधेस त नेपाली जनताहरू त्यहाँ हुन्, तर मधेसवादी नेताहरू सकिए के
उपेन्द्र यादव, सीके राउत,
सबै सबै कुन नामै नलिनु, धनाढ्य पैसा भएको, पैसा यति यति भएको पनि सकिए, यसपल्ट काम गरेन,
पैसाले पनि गर्दो रहन्छ है चुनावमा, पैसा बाँडे तर है।
बाँडे खाइदिए, अब भोट हालिदिएन।
नेकपा एमाले जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा, त्यो भएको हो अहिले।
हो भयो, त्यही भयो। त्यहाँका कार्यकर्ताहरू बाहिर आएनन्, भोट चाहिँ फेरि हालिदियो उतै।
तराईतिरको जति पनि सर्ल्याप सुर्ल्याप सिट आयो नि, सब बालेनले गर्दा आएको भन्न सकिन्छ यसलाई?
त्यस्तो होइन, यो कस्तो सिन 11 भइदियो के क्या तपाईँ यस्तो यो सब कुरा गऱ्यो भने यो डिभाइड गर्ने, राजनीतिक खेल खेल्ने यस्ता यस्ता कुराहरूको गर्छन् कि प्रतिपक्षले। तपाईँ हामी त पत्रकार बुद्धिजीवीलाई हामी के थाहा छ भने यो चाहिँ परिवर्तनको पक्षमा आएको परिवर्तनको नेतृत्व अहिले बालेन र रविले गरेको हो भन्ने कुरा बुझौँ होइन। बालेनभन्दा अगाडि रविले सङ्गठन गरेर बसाएको हो, सरकार पनि गएको हो, 22 सिट 21 सिट जितेको हो होइन उसको नेतृत्वमा। त्यसपछि त्यही नेतृत्वमा जित्यो र अब यिनीहरूले हाम्रो राजकाज सबै हल्लाउने भयो भनेपछि उसलाई चाहिँ दुनियाँ लफडा लगाएर मुद्दा लगाएर हिँडेको पनि हो। त्यसको त्यो जनताले हेरिरहेको 30-40 लाखले चाहिँ त्यहाँ हस्ताक्षर गरेको होइन रविको समर्थनमा। त्यतिखेर पनि बुझेनन् कि यिनीहरूले 30-40 लाखले हस्ताक्षर सानो कुरा हो
त्यही 40 लाख हस्ताक्षर गर्नेहरूले आज समानुपातिकमा त्योभन्दा नि बढी मत आयो होइन?
ल। अनि त्यो बिचमा अन्त फेरि हस्ताक्षर गर्न छोडिदियो। अब यसै त गाउँ गाउँमा रोड सो गर्दै हिँडे, कुनै भाषण पनि गरेनन्, कुनै बाचा पनि गरेनन्।
रोड सो, त्यसलाई तपाईँ रोड सो भन्नुहुन्छ?
रोड सो भने गाडीमा यसो यसो गर्दै हिँडेको के हो त?
रोड सो।
कसैले केही गर्दै गरेन। अहिले प्रचार भयो अहिले होइन नि, सोसियल मिडियामा लाइभ गरेर बसेको बाहेक अरूले उनीहरूले त लाइभ पनि गरेको छैन रासोपाले।
अनि अचानकमा तिमी सही भए म काटिन्छु, म गलत भए म काटिन्छु, तिमी गलत भए तिमी काटिन्छौ, यस्ता खालका शब्दावलीले पनि घाटा भयो होला कि नहोला?
कसले
जनताले यसलाई मूल्याङ्कन गरे गरेनन्? महेश बस्नेतका, केपी ओलीका ती शब्दावलीहरूले, जेनजीलाई आतङ्ककारी भन्ने शब्दावलीले कतिको मत काट्यो त? तपाईँको समीक्षा के छ यसमा?
होइन काट्यो, त्यसले पनि काट्यो, किनभने बिचम बिचम बसेको मान्छेहरूले विरोधमा लगिदियो कि। ठिकै त छ नि, यसले त कामै गरिरहेको थियो, छुच्चो बोली हो, बानी यसको छुच्चै हो, तर समाजलाई त काम गरिरहेको थियो, विकास त गरिरहेको थियो भन्ने छ नि त। भक्तपुरमा तपाईँ महेश बस्नेत हेर्नुभयो भने कसैले पनि भन्दैन काम गरेको छैन भनेर।
काम गर्नु भएको छ उहाँले, गुन्डु बनाउनु भएको छ, तर मान्छेले अहिले काम हेर्नेछन्।
हो हो,
त्यसो भए
केमा अनुहारै हेरेको छैन, के कुरा गरेको छैन छैन।
जनताले अनुहारै हेरेको छैन अहिले। ढुङ्गाले उठायो भने झुङ्गाले दिन्थ्यो मान्छेले।
बस बस
अब धनुषा एकमा उम्मेदवारी खारेज हुँदा पनि त्यसलाई नै भोट गएको छ।
हजुर। अब के
त्यसलाई हेर्दा के भन्न सकिन्छ?
त्यो विद्रोह मत हो नि, तपाईँले त्यहाँ चुनावलाई अर्कोलाई मान्यता दिने हो कि पुनर्चुनाव गर्ने भन्ने क्वेसन उठ्छ कि।
जनता नै
तपाईँले कहाँबाट जाने, तपाईँको अन्तिममा भोट हालिसक्यो एक किसिमको भने तपाईँको भोलि मरिदिइहाल्यो भने के हुन्थ्यो? चुनाव सेकेन्डलाई दिनुहुन्थ्यो दिनुहुन्न थियो? यहाँ क्वेसन उठ्छ, त्यही भएर विचार अदालतमा विचार दिन्छ। अब होइन यो सेकेन्डलाई दिने भन्ने हो भने फर्स्ट पास the post भन्छ होइन, पहिलो हुनेलाई दिने हो, दोस्रो हुनेलाई त्यसपछि त्यो के हरायो भने निमित्त खाने होइन कि सांसद पद भने फेरि चुनाव गराउनुपर्छ भन्ने पनि जान सक्छ। उसको खारिज भयो भने चुनाव फेरि गर्नुपर्छ,
तर जनताको विद्रोहको मत पायो त्यहाँ होइन?
गइसक्यो। अब फेरि जानुभयो भने अब फेरि चुनाव गर भन्ने दाबी माग हुन्छ नि, फेरि चुनाव गराउनु पर्ने स्थिति भयो भने के गर्छ
अब रासोपालाई एक सिट पुगे होइन उपनिर्वाचनमा त सोध,
होइन? त्यो एक सिट छैन, एक सिट बढी सिट भयो, 138भन्दा बढी फाजिल सिट हो कि,
त्यो काम छैन, त्यो दुई तिहाई त चाहियो नि त।
खास काम छैन। के किन चाहियो?
184 त चाहिएन संविधान परिवर्तन गर्नलाई, संशोधन गर्नलाई।
किन चाहियो संविधान? कहाँबाट संशोधन? प्रतिनिधि सभाले संविधान संशोधन गर्न पाउँछ?
राष्ट्रिय सभामा त राष्ट्रसभाको वर्चस्व नभए पनि काम छैन।
जिरो होइन। कसरी काम छ भने तपाईँले जान्नु, कानुन पढ्नुहोस् न।
मतलब राष्ट्रिय सभामा राजसभा नहुनुले दुई तिहाईको कुनै औचित्य रहन्न, प्रश्न यो मेरो।
2/4को औचित्य के? बहुमत हो त्यो। कुनै 3/4को बहुमत होला, कोही 2/3को होला, कोही साधारण बहुमत होला। बहुमत भए पुग्यो भने कि मैले भने तपाईँ औचित्य किन छैन? खै यो काम गर्न सजिलो छ होइन। अब तपाईँ विपक्षीको त्यो प्रस्तुतै एकदम कमजोर भइसक्यो, अर्को उसले आइदिएपछि त गाह्रो भयो नि त। समय पाउँदा पनि अब तपाईँको 2/3 जस्तो सांसद भएको दलले समय पाउँदा पनि, नेताले समय पाउँदा 2 घन्टा पाउने हुन्छ कि अर्कोले 2 मिनट पनि नपाउनु हुन्छ फेरि बोल्नु पनि। त्यता दलको हो, दलको चाहिँ सङ्ख्याको हिसाबले नि म तपाईँ समय दिने हो नि सभामुखले। तपाईँ के भने असर गरिसक्यो नि, भोलि न्यु खोज्यो भने फेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीमा जाने भन्यो भने त फेरि गइदियो भने के गर्ने? अहिले संसद भङ्ग गर्छु भन्यो भने अर्को सरकार बन्छ, यही सरकारले भङ्ग गरेर म राष्ट्रपतिमा जान्छु भन्यो भने के गर्ने?
भन्दैन।
भने कत्रो तागत छ के हो।
कति पावरफुल बन्यो राष्ट्रसभा है,
अब तपाईँको पावर दुरुपयोग भयो भने के हुन्छ? रावणको सुनको लङ्का पनि जान्छ होइन।
त्यो दुरुपयोग होला कि नहोला राष्ट्रसभा?
त्यो जे पनि त्यही भएर त न्याय राजनीति भने तपाईँ त्यही भएर त सङ्गठन हो, नेतृत्व क्षमता भनेको। हामीले इतिहास पढ्नुपर्छ कि मै हो भने शक्तिशाली पनि सकिएका छन्। ओली त सकिएको देखेको होइन त, आँखैको अगाडि 2/3 थियो नि त अस्ति। केही चुनौती थियो दलभित्रबाट, सक्दै नसकेको कराउने कराउने थन्सिने थियो नि त। गगने होस् शेखर होस् के गरेर त्यो भित्र बसुन्जेल। अब त चुनाव जाने भयो, यस्तै गऱ्यो भने त हामी जिरो हुन्छ भनेर बल गरे, 28-30 कति ल्याएछ टोटल, ठिकै छ। यो पनि आउँदैन थियो
अरे एउटा कुरा करिब करिब हामी अन्तिममा छौँ। प्रचण्डले के भन्नुभएको छ भने रासपा देशको ठुलो दल, बहुमत सहितको दल बनेको छ, अब मैले रासपाको नेतृत्व गर्ने पर्ने हुनसक्छ भन्नुभएको छ कि के भन्नुभयो? यसको तात्पर्य के हो, औचित्य के हो, अर्थ के हो?
होइन। उहाँको एउटा के छ, उहाँ चाहिँ यो बोल्ने गर्ने, अब कुनै पनि बेलामा अगाडि बढ्ने पछाडि हट्ने, रिस नराख्ने, प्रतिशोध नराख्ने नेता हुनु के उहाँ। उहाँले अब रविलाई यदि बाहिर बसेर रविलाई सिम्प्याथीपूर्वक लगातार हेरिरहेको पनि प्रचण्डै हो नि होइन।
रिस नराख्ने
रविजी प्रचण्डकै नेतृत्वमा उप प्रधानमन्त्री भएको होइन। तपाईँ त्योमा सहकार्य त बेस्ट सहकार्य थिएन।
थियो,
तपाईँले जसले पनि प्रचण्डको प्रधानमन्त्री हुँदा जुन पनि मन्त्री, म पनि सचिव भएको छु होइन, तपाईँको मन्त्री धेरै प्रधानमन्त्रीकोमा सचिव भएको छु म। प्रचण्डसित काम गर्ने मान्छेलाई कहिले पनि गाह्रो हुँदैन।
त्यति सजिलो मान्छे उहाँ।
सजिलो मान्छे दिने कि काम गर्न दिने, त्यो लफडाबाजी त्यो यताउता नगर्ने, केही कुराहरू छन् उहाँहरूका होइन।
त्यसो भए रासपाको नेतृत्व मैले गर्नुपर्छ भन्नु चाहिँ हाइज्याक गर्न खोज्या हो नि त।
त्यो त भयो, त्यो भएन।
अनि के हो त्यो शब्दको आशय के हो?
त्यस्तो भने के भने त्यो के हो भने अब माथिल्लो सदनमा त धेरै कुरा जान्छ नि त, तल्लो सदनमा पनि उहाँको उपस्थित भएकाले अरू कुनै त्यो हेभिवेट अरू प्रतिपक्षको मान्छे छैन सब प्रतिनिधि सभामा
प्रतिपक्ष हुन पनि गठबन्धन गर्नु पर्यो भनेर मान्छेले खिचडी गर्छन् क्या, त्यसो हो त?
हो। प्रमुख प्रतिपक्ष त अब काङ्ग्रेस छ, मान्छेको होइन बोल्ने हेर्नु। एउटा ज्ञानेन्द्र शाही अब अहिले हर्क आएछ, सत्तामा जान्छ कि प्रतिपक्ष बस्छ जान्छ, त्यही त सरकारमा जाँदा ल्याउन मिलिहाल्छ नि।
सत्तामा कसरी, फेरि सत्तामा कसरी हुन्छ त? कसरी ल्याउन मिल्छ? दुई तिहाई नजिक राजसभा छ, सत्तामा कहाँ ल्याउन मिल्छ?
के मन्त्री बनाउनु किन मिल्दैन?
दिनु पर्यो, राजसभाले दिनु पर्यो नि।
सांसद दिनु पऱ्यो, ऊ पनि जानु पऱ्यो। ऊ त्यतिकै त्यो मेयरमा चाहिँ हालिमाली गरेको मान्छे बिना मन्त्री नभएर त्यो सांसद भएर गर्छन् के भने बोल्ने हो यति होइन। त्यहाँदेखि जान्छ क्या। अब फेरि बालेनजीसित उनीहरू यो समकालीन भनौँ न, पहिलेदेखि अब स्वतन्त्र लडेका लौरो चिना चिन्ह हो तपाईँको, अलिकति अब बोल्ने मामला एउटा बोलेर बिगारेको होइन।
धेरै धेरै माया तिमीलाई छ एउटा
अब अर्कोले त खासै बोले होइन, कहिलेकाहीँ एउटा दुइटा स्ट्याचुमा ठक्क भनिदिँदाखेरि त्यसैले मान्छेको भित्तामा ठोकिएपछि के गर्ने? बोलेकै छैन नि बालेनले कसलाई गाली गरेछ? एउटा स्ट्याटस 10 दिनमा त्यतिले पुग्यो सबैलाई। अब त बोलेको बोले बोलेको बोले, रातिभर गिटार बजायो गाली गर्यो होइन भनेको छ। अब त्यो भएपछि त दिक्क बनाएको हो नि। अब अहिले
थुक्क थुक्कवाला हुन्छ नि, भाइरल छ अहिले।
अब त्यसपछि के भयो, अब मेयरमा त ठिकै थियो, उसको पावर थियो, एक्जिक्युटिभ बजेट थियो, गाडी त थर। अब सांसदमा उसलाई त्यो त्यस्तो सांसद त 339 छन्, के गर्ने? हामीले चिन्दैन कुनै पनि सांसद। मलाई लाग्छ यसरी ठोक ढुङ्गा फालिदिनु पनि टाउकोमा, सांसदकै टाउकोमा लाग्छ अहिले। यति सांसदको को को पहिला त अहिले तपाईँको हेर्नुहोस्, मलाई साथीहरूले भने चुनावमा बुथमा हेर्न गयो, त्यो जित्ने सांसदहरू गएछ कि त्यो भोट हाल्ने छ नि, को आयो को गयो मतलब यो चाहिँ आफै सोचिहाल्यो, न इग्नोर गरे होइन, थाहा पनि छैन कि को क्यान्डिडेट हो, भोट उसैलाई हालेको छ।
त्यति सांसद छन्।
फेरि
जनतालाई थाहा छैन भोट कसलाई हालिरहेको छु भनेर।
थाहा छैन कि मैले कसलाई हाल्दैछु, यो घन्टी त्यो छाप्ला हालेको छ नि,
घन्टीलाई, केवल घन्टीलाई।
मान्छे त्यहीँ आएर नमस्कार गरिरहेको छ, कोही नमस्कार पनि फर्काएको छैन अरे, को आयो भने जस्तो के डुल्न हेर्न आयो होला कोही पर्यवेक्षक छ। त्यो सांसदै त्यस्तो सांसद। अनि उनीहरूले त्यो सांसदले के भन्यो भने मलाई चाहिँ वास्तै गरेर है भोट त हामीलाई हाल्ने भएछ भने, मलाई हाल्ने भनेको छैन, भोट त हामीलाई हाल्ने भयो, वास्तै गर्दैन। सांसद हुने मान्छे प्रचारमा गएर घैदेर भने चिन्दै नचिन्ने भोट हाल्यो भने के हो?
यो त बाढी, यो बाढी केवल बाढीको हो त हो यो उपलब्धि हो कि के हो, के भन्न सकिन्छ यसलाई?
बाढी परिवर्तनको बाढी आएको। तपाईँ भूकम्प आउँदा पनि कहिलेकाहीँ कि भूकम्प आएपछि सहर राम्रो बन्छ के,
भूकम्पपछि सहर राम्रो बन्छ।
किनभने सबै नयाँ बनाउनु पऱ्यो, बलियो बनाउँछ होइन, नक्सा अनुसार बनाउँछ, इन्जिनियर लगाउँछ। अब यो भूकम्प आयो नि, अब विज्ञ अनुसारको राम्रो अनुसारको कानुन संविधान संशोधन गर्न प्रतिपक्षीहरू पनि तयार हुन्छन्। अब
र अन्तिममा है त, के रवि लामिछानेलाई मध्यरातमा घरमै गएर अन्तिम इच्छा सोध्नेहरूको जवाफ जनताले फागुन 21 गते दिन्छन् भनेर रवि लामिछानेले भन्नुभएको थियो। यति ठुलो सुनामी आउँछ जसले सबैलाई बढार्नेछ, सक्छौ भने खुलेर मिल, सक्दैनौ भने लुकेर भए पनि मिल भनेर भन्नुभएको थियो। त्यसै हुन पुग्यो अहिले।
त्यो त अब युवाहरूले के सोचिरहेछ, कसरी सोचिरहेछ, त्यो नाडी छामे त नेताहरूले छाम्छ नि। अलिअलि त रविजी पनि स्टन्ट त गर्छन् नि होइन, गर्छन्, तर त्यो अहिलेको स्टन्ट उहाँले भनेको स्टन्ट प्रमाणित भएको हो, काम लाग्यो।
स्टार्ट गर्छन् है, काम लाग्यो अहिले।
जहिले पनि काम लाग्यो काम लाग्दैन, त्यो स्टन्ट अरूले पनि गरिरहेको त काम लागेन नि। बेला हुन्छ हेर्नुहोस्, अहिले चाहिँ नि पुरै परिवर्तनको पक्षमा छ भने हामी सबैलाई थाहा थियो के, तर यसरी यत्रो आउँछ भन्ने त मलाई अनुमान थिएन, मैले पनि थिएन।
तपाईँलाई पनि थिएन है यो चिज?
बहुमतसम्म बढी भए बहुमत होइन भने सबभन्दा ठुलो दल हुन्छ यो संसदमा, गाह्रो त गाह्रो हुन्छ है भनेको हो। नेताहरू यसरी दाम दाम ठुल्ठुलो नेता बालेन गएको हुनाले त्यो ओली हार्छ भन्ने त क्लियरै थियो, त अरू चाहिँ नि अब प्रचण्डै हार्छ कि भन्ने ल्याइरहेको थियो कि किन, तर उहाँ गढमा जानुभयो नि, माओवादी गढमा, कि त्यहाँ माओवादी अर्को रुकुमको दुइटैमा माओवादीले जिते नि।
तपाईँलाई क्लियर थियो एकदम
अब त्यो माओवादी त अर्को हो, त्यो दल फेरेको हुनाले प्रभाकर के अरे जनार्दन हारे।
हार्नु पऱ्यो।
अब रोल्पा माओवादी गढ हो, वर्षमानले जिते, त्यहाँ जहाँ गढ हो त्यहाँ चाहिँ उनीहरू सुरक्षित थिए होइन, गए।
वर्षमानले पनि जिते।
तैपनि धन्दै झन्डै हो, त्यो खासै धेरै मत ल्याएको छैन। अब तपाईँको यहाँ रासपाको नामै नसुनेकोले 50,000 कटाउँछ, त्यहाँ 12-15 हजार ल्याएर जितेको त त्यो के त, त्यो त आलु जस्तो भयो अनि
10,000 प्रचण्डजीले, पूर्व प्रधानमन्त्रीले 10,000 भोट ल्याएर जितेर संसद छिर्नु भएको छ। यहाँ तपाईँले भनेका केही नाम नसुनेका 50,000 माथि भोट आएका त कति छन् राष्ट्रसभामा, कति छन्?
कटायो हो। अब भन्नु न, उहाँ बालेन प्रधानमन्त्री मानेले कति 66,000 कति आयो, 68,000 ल्यायो भनेको त 7 गुणा बढी, प्रचण्डभन्दा 7 गुणा बढी मत ल्याउने कति पपुलर छ भन्ने देखिन्छ कि।
68,348। यसलाई
प्रचण्डजी पनि पपुलर देखाउन धेरै मत भएको ठाउँ जानु पर्थ्यो कि, हारे पनि मत त देखिन्थ्यो नि जाँदा।
तर
म मतै नभएको जितेर के गर्ने, माथिल्लो मान्नु यस्तो भयो, जाँच दिनुभयो होइन, सबका सब फेल भए। फेल हुनेको नम्बर चाहिँ नि सबभन्दा हाइएस्ट नम्बर जो चाहिँ उसले मलाई फर्स्ट भयो भनेको छ कि,
ए
फेल हुनेमा हुन्छ नि 30 आउनु पऱ्यो, 35 आउनु पऱ्यो होइन, 28 आयो, 30 आयो होइन, 27 आयो। अनि त्यो 28 आउनेले के भन्छ, सबभन्दा धेरै मेरो नम्बर आयो नि त, म त बोर्ड फर्स्ट भयो क्लासमा हो, हारेर सबैको फर्स्ट हो कि।
त्यही अवस्था र त्यही औकात हो प्रचण्डजीको।
त्यही अहिले त्यही हो, अहिले त्यही हो। त्यो त्यतिको त तपाईँको बाहिर गर्ने विद्वानहरू नेताहरू पनि छन् छैन बाहिर, केही पनि भएन।
10,000 त धेरै कम, त्यो स्वाभाविक कम भइहाल्यो, त्यो सरासरी छ।
त्यो त 10,000 भनेको त तपाईँको त्यो नामै नसुनेकोले उहाँभन्दा 5 गुणा बढी मत ल्याइसक्यो, चिन्दै नचिनेकोले भोट हाल्छ।
25-30 हजार ल्याएकोले त हारेको छ चुनाव, यसमा त धेरै त्यो छ होइन, 30,000 ल्याएकोले हारेको छ,
30,000 हारेको त जनतासित पपुलर छ भन्ने क्लियर भयो नि।
क्लियर भयो।
एउटा इन्डिकेटर के भने अब समानुपातिकमा पनि पछाडि पुर्यायो, जबकि जब यत्रो देशमा 10-10 वर्ष जनयुद्ध वर्ष कुना काप्चा गाउँ गाउँमा उनीहरूले गाउँमा चाहिँ नि राम्रै गरेको हो नि, तरिका पो कानुन संविधान विपरीत भयो भन्ने होइन नि त। कानुन त सेवा नगरिकन त आएको छैन नि, त्यत्रो गढमा त सकियो, सहरमा त छैन, त मधेसमा त छैन, पहिले पनि मधेसबाट सकिएको। एउटा मातृकाले बिउ जगाएको त्यहाँ, त्यो मातृका पनि अहिले पनि डिक्लेयर त गरेको छैन होइन भन्ने छ, मान्छेले डिक्लेयर गर्यो भने फेसबुक यताउता लेखाएको छ होइन
धनुषा एकमा? ओके
तर निर्वाचन आयोगले आफ्नो उसमा हालेको छ नि 164 नै भनेको छ कि
ओके, आधिकारिक छैन त्यसमा, त्यही राष्ट्रसभाको कुराले गर्दा।
आज आएछ नि। मतलब अदालत त 29 गते अदालतले बोलाएको छ नि तपाईँलाई, उसले स्टेट त गरिरहेको छ नि, रिजल्ट ननिकाल है भनेर निर्वाचन मतगणना गर, सार्वजनिक नगर भने हो नि त। सार्वजनिक नगर मत त थाहा भइसक्यो, तर सार्वजनिक गरिरहेको छैन। त्यो अदालतले स्टे गरेन नि, स्टे नगऱ्यो भनेको निर्वाचन आयोगले अहिले रोकिरह है, निर्वाचन आयोगले छोडिदियो भने त्यो रिजल्ट आउँछ, रोकिरह है भन्यो, बोलाइसक्यो दुईजनालाई भनेपछि फेरि अदालतले जुन 29 गते भन्छ त्यो बेलामा केही न केही भन्छ। अब
भनेपछि अन्तिम प्रश्न, रविद्वारा बालेनलाई धोका त हुँदैन नि प्रधानमन्त्री बन्ने कुरा?
होइन, कसको द्वारा कसले धोका हुनु, धोका दियो भने त दुइटाले दुइटालाई धोका दियो मात्रै धोका हुन्छ, कहाँ धोका हुन्छ? त्यो मैले यत्रो भोट हाल्ने आँखा चिम्लेर पार्टी भनेर परिवर्तनलाई भोट हाल्ने त्यसले बाँकी राख्छ, रवि बालेन जसले पनि धोका दियो भने
धोका हुँदैन। अब कस्तो, अब प्रधानमन्त्री रवि नै बनिदिनु भयो भने जनताले आन्दोलन गर्ने कुरा त भएन होला नि त। त्यही फेसबुकमा एउटा रोइलो गर्ने बाहेक अरू के हुन्छ?
कसरी भन्छ? होइन, तपाईँ यत्रो जनताले 2.75 करोडलाई प्रधानमन्त्री उहाँ भन्दै हिँडेर त्यस्तो कुरा गरेर त्यति अविश्वास, त्यति धोकेदारी गरेर राजनीति नगरे हुन्छ,
त्यो राष्ट्रले गर्न सक्दैन त्यसो भए।
कसैले गर्न सक्दैन, गर्दैन। त्यो एउटा कुरा गडबड कहाँ भएको भने जुन काङ्ग्रेसले गर्यो नि, गठबन्धन गरेर चुनावलाई आउने प्रधानमन्त्री प्रचण्डलाई दिने पहिलोचोटि, दोस्रो हामी बस्ने, अनि त्यो न्यु खोजेको हुनाले ओलीसित मिल्न गएको त हो नि, त्यहाँदेखि बिग्रेको हो नि। यदि शेरबहादुरले यी गगनजीहरूले सब विरोध गरिदिएर त हो नि शेरबहादुरले गर्न नसकेको। यदि गरिदिएको भए, प्रचण्डलाई दिइदिएको भए त्यसपछि सजिलैसित 1.5-2 वर्षमा त उसलाई दिइदिन्थ्यो। यो अर्को चाहिँ नि कङ्ग्रेससित त शासन गर्न पर्दैन थियो नि मिलेर,
शेरबहादुर ओलीसँग मिल्नु नै शेरबहादुरको पतन,
उसको पनि पतन, उसको पनि पतन
अनि जेनजी आन्दोलन त्यसरी पनि आयो होला है।
होइन। त्यो गरिहाल्यो, गोली चलाएछ। ए मात्र चैत 15 गते 3 कुनेमा चलाएको, त्यहाँ कारवाही गर्नु भएन। मानव तस्करीमा त्यो पनि तपाईँ गर्नु भएन
मानव तस्करीमा गर्नु पर्ने थियो कारवाही।
थियो नि त्यो जुन एयरपोर्टमा भएन त रमेश लेखकको,
ए के छ 50 लाख रुपियाँ
ए संसद कति दिन बन्द गरेर छोडिदिएको होइन त। प्रचण्डले छोड्दै छोड्दै गएछ कि इस्यु। त्यो चैत 15 गतेको इस्युमा प्रचण्डहरू प्रतिपक्ष भएपछि त्यसलाई जाँच आयोग चाहिन्छ भनेर माग्नु पर्थ्यो कि, उसले हुङ्कार गरेर राजा आउला भनेर झन् उही नै भिडभिड मङ्गामा गरेर रणाको मचायो कि। अब यसो मैले हेर्दाखेरि के थियो भने सबैको त्यो दिमाग चाहिँ नि भाइरस छिरेको क्र्याक थियो कि, फाइल क्र्याक्ड
नेतृत्वको हाई प्रोफाइलको दिमागै क्र्याक भयो,
सबैको भाइरस छिरिसकेको थियो सबैमा।
राजाबादीले धक्का दियो होइन त्यति बेला चैत 15
होइन, राजनीतिको कुरा भएन, लोकतन्त्र र मानव अधिकार र बोल्ने सभा सम्मेलन गर्ने अधिकारमाथि बन्देज लगाउँदै हिँडेको हो कि। तपाईँ त्यसमा साथ दिएको प्रचण्डले गरौँ भएको छ, त्यस्तै प्रचण्ड उल्ट्यो नि त। अरू त बरु दल छ अझै, कहाँ बुढा बुढा 70-75को भिड ल्याएर 22 दलको 24 दलको बनाएर बसेको हो नि त। के अर्थ छ त्यसको? 22 कमसेकम 22 सिट त जित्नु पर्थ्यो, 22वटा दल मिलेपछि।
पछि मिलेका ती 22वटा दल जति पनि छन् नि, त्यहाँबाट त डोल्पाबाट बाहेक अरू ठाउँबाट प्रचण्डलाई फाइदा भएन,
डोल्पामा जुन दलमा गए पनि उसैले जित्ने हो फेरि, उसैको त्यही व्यक्ति जुन बुढा हो के भन्ने छ होइन, उसले दल फेरि फेरि हिँड्ने हो नि त्यो, उसलाई छुनै नसक्ने।
त्यस्तो गर्थ्यो त्यहाँ। हो, अनि भीम रावलले हार्नु पर्यो भनेपछि त ठुलो पार्टी बनाउनुको औचित्य रहेन भन्न सकिन्छ
भीम रावल स्वतन्त्र उठेको भए भीम रावलले जित्थ्यो, किन रासपाको समर्थन जान्थ्यो कि।
अछाममा।
कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ त्यो नेताजीहरूको अब सानोतिनो हामी त हेर्नुहोस् एकदम जेनजीहरू युवाहरूको चाहिँ हामी ढुकढुकी छामेर बसिरहेको थाहा छ कि मलाई, यही हुन्छ वा यही हुनेवाला छ, ए यता जान्छ, त्यति पनि नेताहरूलाई थाहा होस् छैन कि,
ए तपाईँहरूलाई थाहा हुन्छ, एउटा लेम्यानलाई थाहा हुन्छ, उनलाई थाहा हुँदैन कि थाहा पाएर लुकाएको हो, लाज हुन्छ भनेर।
उहाँहरूलाई थाहा छैन होइन। त्यो कहिलेकाहीँ के सत्ताको मात जुन हुन्छ नि, लत नसा, त्यसले तपाईँलाई त्यो विवेक भन्ने गुमाइदिन्छ कि, बस विवेक गुमाइदिन्छ
ए मती भ्रष्ट पारिदियो, त्यसको सजाय भोग्दै हो अहिले।
होइन।
जमानत जफात,
राजनीतिमा त जमाना जस्तो के भयो, 10,000 जान्थ्यो भने 10,000 कति छ तिनीहरू चाहिँ पैसा, त्यो कुरै भएन होइन। तर के भने जब यी बुढाहरू 70 नागेका बुढाहरूलाई यसरी अपमानजनक पराजय भएपछि अब उठ्दैन के।
जनमत जफत त भयो नि त।
युवा भएको भए गगनलाई केही छैन, 52 49 50 कति छन् होइन, 51 छ, अझै छ नि 20 वर्ष शासन राजनीति 4 चुनाव अझै लड्न सक्छ।
51 आसपास।
बुढाहरू चल्ने 4 चुनाव हो त अन्तिमै हो नि यिनीहरूको लागि त।
केपी ओलीको अन्तिम हो
केपी ओली प्रचण्ड सबैको अन्तिम हो,
यो, अन्तिम हो।
अन्तिम चुनाव हो। अब उमेरले अशक्तता हुन्छ होइन, त्यो फेरि अनुकूल छैन, राष्ट्र सङ्कटमा पुगिरहेको छ, तपाईँको दल पनि अलि अन्तर्राष्ट्रिय संसारमा, अन्तर्राष्ट्रिय जगतमा चाहिँ राम्रो दल होइन, नाम काम इतिहास
नामै राम्रो होइन,
होइन, कम्युनिस्ट नाम राम्रो
पत्ता साफ हुन्छ होइन।
अहिलेलाई होइन, त्यतिखेर हो नि, त्यतिखेर त कम्युनिस्ट पार्टी त हामी सबै लागेको हो नि।
अब कम्युनिस्ट काम छैन।
भयो कम्युनिस्ट हो भने तपाईँलाई खेद्छ, घृणा गर्छ, सम्मानै छैन। पहिला सम्मान थियो नि,
भारतको बङ्गालको हालत हुन्छ प्रचण्डको, नेपाली कम्युनिस्टको सबै त्यही हुन्छ।
सबै सबै देखिहाल्यो, हुन्छ कि हुँदैन, भइसक्यो।
तर राजसभाको धारा क्लियर भएन।
राजसभा के भने अहिले बादमा संसार कोही पनि चल्दैन।
ए वाद बिना पनि हुन्छ राजनीति,
आफ्नो देश, अर्थतन्त्र, रोजगारी, यो चाहिँ नि शासन, सुशासन, भ्रष्टाचार, ए इस्यु हो।
वादमा हुँदैन राजनीति।
त्यसको लागि एउटा चाहिँ एउटा किसिमको राजनीतिक प्रणाली चाहियो। त्यो प्रणालीले काम गर्छ कि गर्दैन भन्ने क्वेसनमा मात्र, वादले काम गर्दैन। चिनमा के बात छ? सबभन्दा तीव्र विकसित, सबभन्दा शक्तिशाली कम्युनिस्ट भएर कम्युनिस्टबाट ट्रान्जिट भएर भियतनाम पनि कम्युनिस्टै प्रधानमन्त्री हो नि त पहिला, तर छोडेको हो नि, राजा छ नि त्यहाँ पनि। वादले चलेको छ, कोही पनि चलाएको छैन विश्वमा वाद। अहिले विकसित तीव्र विकास गर्ने वादमा चलाएको छैन। कङ्गाल कङ्गाल जति वादमा हिँडेछ के
भनेपछि वाद बिनाको राजनीति
कङ्गाल। तपाईँ हेर्नुभयो अरब कन्ट्री सो धनी धनी छ नि, ठुलो साउदी अरब, कतार, दुबई होइन, ओमान, कुवेत, बहराइन, त्यो मतलबै छैन त्यहाँ। त्यहाँ न जुलुस हुन्छ, न हडताल हुन्छ, न केही हुन्छ, न केही हुन्छ। अब त इरान, इराक, बङ्गलादेश, पाकिस्तान, यी कङ्गालहरूको जहिले पनि त्यही वादै वादको झगडा हुन्छ के।
भनेपछि राजसभाले त्यसो भएर वाद क्लियर नगरे हुनसक्छ।
त्यो त राजसभा सबैभन्दा लिबरल पार्टी हो, ओपन पार्टी हो। खालि डेलिभरी गरौँ, राज्यले गर्नुपर्ने काम छ नि प्रभावकारी तरिकाले गरौँ भन्ने मान्यतामा जन्मेको हो। त्यो राज्यले गर्ने काम छैन नि, त्यो काम त गर्नको लागि त वाद चाहिएन नि तपाईँलाई, चाहियो। तपाईँले समावेशी त राजाको बेलामा पनि भएको थियो। औँठा साहबलाई लगेर प्रधानमन्त्री बनाउनुपर्छ भन्ने त समावेशी होइन होला नि, योग्यलाई जानु पऱ्यो नि। ठिक छ, जात भन्नुहोस्, लिङ्ग भन्नुहोस्, त्यसमा सबभन्दा योग्यलाई लाएर राज्यका चलाएर 2.75 करोडलाई चाहिँ सुख सहयोग दिने होइन। लेप्चेको अधिकार हो र जागिर हो र समावेशी भने समान भए स्वास्नी ज्वाइँ छोराछोरी लिएर हिँड्ने सबै गरे होइन यस्तै। अहिले त देखिन्न नि, देखियो राजसभामा छ होला एक हात चाहिँ समानुपातिकमा, समानुपातिक छ भने त्यो त्यहाँ हट्छ होला, कतिले छोडे। कमसेकम इन्डिकेसन सुरुवात त यसरी गरेछ। कहाँ सुरुवात गरे त्यहाँ त अहिले पनि तपाईँको हेर्नुभयो भने भन्नुहोस् न,
गगनको ससुरुवा भन्ने छ समानुपातिकमा
संस्कृत पहिल्यै नाम राखेको थियो उहाँको,
पहिलो नम्बरमा।
पहिल्यै नाम थियो नि त। होइन यस्तो हुन्छ, पहिलो नम्बर भए पनि अहिले मलाई के देखिरहेको छु नि, पुरुषले मौका पाउने चान्स चाहिँ नि अहिले देखाएको छैन। महिला महिलाको जान्छ नि कोटा, एउटा महिलाले जितेको काङ्ग्रेसमा, अरू बाँकी त तपाईँले एउटा त्यत्रो 27-28मा 1/3 त दिनु पऱ्यो नि, 1/3 जाँदा त कति जान्छ भन्नुहोस् त, समानुपातिले कति सिट पाउने हो र?
पुरुषलाई मौकै छैन।
अब यसमा पनि हेर्नु होला, यसमा 185मा 183मा 1/3 महिला दिनु, 13 जना मात्र जितेछ, 25-30 त अझै दिनुपर्छ। भनेपछि त्यहाँ त पुरुषको पालो आउने हो कि होइन कहाँ थाहा छैन, मैले जाने हो नि
भनेपछि यहाँ राजनीतिमा पुरुषलाई अलिक समानुपातिकमा त स्थानीय भएन भन्ने हो।
होइन। अब पुरुषलाई चाहिँ प्रत्यक्षमा फाइदा भयो के, महिलालाई उठाउन पनि उठायो भने हार्छ होइन, हार्छ भनेर महिलालाई समानुपातिक, पुरुषलाई यता गरेर अब को त महिला पनि त अलि हुनु पऱ्यो। लोग्ने हारे स्वास्नी, स्वास्नी हारे लोग्ने, अरू दलले त्यही गरे हो।
तर राजसभामा त त्यसो लागू भएन नि, महिलाले चुनाव जित्नु भएको छ हेर्नु त, तपाईँले नाम लिनुभयो 13 जना,
13वटा जितेको, 125मा 13 र अरूमा एउटै त हो। 125मा 13 भने कति?
धेरै कम हो।
8-9% हो, 33% हुनुपर्ने हो नि, 8% सङ्ख्या पो धेरै देख्नुभयो तपाईँ, पर्सेन्टको लगाउनु न।
ओके ओके,
त्यो महिला प्रत्यक्षमा कमै हो, तर जिते नि, धेरै मतले जितेका छन्।
एकदमै धेरै
त्यो चाहिँ नि नेतृत्व भने धेरै मान्छे चाहिने पनि होइन, त्यो नेतृत्वको लागि एकदम ठिक छ, त्यो सङ्ख्या पर्याप्त छ।
इनफ छ,
तर हाम्रो संविधानले 33% भन्यो नि,
त्यो त पुगेन।
पुगेन अनि सबै समानुपातिबाट आउनु पऱ्यो नि।
समानुपातिकमा पुरुषको स्थान नहुने भयो, पाल्न आउने भयो। यो तपाईँको गुनासो हो कि सल्लाह हो?
त्यो भन्नु हो त्यस्तो होइन, त्यो ठिक छ। कतैबाट भए पनि महिलाको एक तिहाई जानुपर्छ, 50 जानुपर्ने हो, 50 जाने त जाने। यो के भएन, अब राजनीति परिवार चलाउनु छ, बच्चा बच्ची हेर्नु छ, घर हेर्नु छ, सासू ससुरा होइन, जागिर खानु, अब यो सबै गर्दा महिलाले कति जिम्मा लिएर हिँडिरहने भनेको, घरबार छोडेर पुरुष जस्तो हिँडिरहने भने त घर त बर्बाद होइन। चाहनाले दिनु पऱ्यो, तर महिलाको जिम्मेवारी घरको फेरि सबभन्दा ठुलो होला नि। फेरि आखिर पुरुषले गरे पनि हुन्छ भने पनि महिलाले अगाडि पुरुषले गरे हुन्न कि, त्यो त खै अर्थ नअर्थको जस्तो लाग्छ कि मलाई। त्यो मान्छेले गफ गर्छन् होइन, प्रकृतिले यस्तो गरेर ल्याइदिएछ।
महिलाले गर्नै पर्ने हुन्छ त्यो घर सम्हाल्नु पर्ने हुन्छ।
अब बच्चै पेटमा राख्छ, जन्माउँछ, दुध खुवाउनै पर्यो। अब त्यो भूमिका अर्कोले कहाँ गरेर सक्छ भनेको। अनि त्यो महिलालाई सबै जिम्मा दिने के दिने भनेर भने पनि के हुन्छ भने सृष्टि निरन्तर लानेले त महिलाको त्यो भूमिका पुरुषले गर्न सक्दैन के। महिला त जहिले पनि उच्च, हाम्रो शास्त्रमा, हाम्रो सनातनी शास्त्रमा महिलालाई धेरै उच्च स्तरमा राखेको छ कि। त्यो त बाहिर बाहिर क्रिस्चियनिटीमा, त्यो इस्लाममा पो महिलालाई त मान्छे नै गरेको छैन, भोट हाल्न त पाउँदैन थियो। 20औं शताब्दीको धेरै पछि पछि बल्ल भोट हाल्न पाएको। हाम्रो त गार्गी, गङ्गा, पार्वती होइन, दुर्गा, सरस्वती, त्यसो हेर्नुहोस् त कस्तो एकदम पुज्छौँ नि, माता भन्छौँ पृथ्वीलाई माता, गाई माता, माता कति माता भयो। त्यस्तो भनेर चाहिँ यस्तो ठाउँ हो नि। यहाँ चाहिँ नि राजनीतिमा जाने मान्छेलाई जान दिउँ, तर कतिपय कुरा के हुन्छ नि महिलाहरूलाई त्यसरी पुरुष जस्तो बराबर त्यो गरेर उसले उसको प्रायोरिटीमा पर्दैन क्या। धेरैको प्रायोरिटी पनि हुन्छ नि आफ्नो जिन्दगीमा, त्यो प्रायोरिटी। तर अलिक पछि बच्चा पछि हुर्किसकेपछि अलिक फ्रिडम हुन्छ, त्यो हुन्छ, फेरि चाहिन्छ। आइया बिहारी कुरा गरे फेरि महिला पछि विरोधी भयो, पछि भयो नभन्नुहोस् फेरि यसलाई होइन। यो
हस् त, बाँकी सबै दर्शकले।